प्रष्ट भन्नुभएको छ उहाँले, होइन?
हो।
त्यो व्यक्ति चाहिँ त्यो विकल्पमा परेन टङ्क दाहालजीको। महावीर पुन जसले चाहिँ म राजनीतिमा जान्न भन्नुहुन्छ त्यो आएको छ। अनि कुलमान के अरे डाक्टर सन्दुक रोहितलाई पनि एकपल्ट तपाईँ राष्ट्रपतिमा के छ भन्दाखेरि मैले त राष्ट्रपति भएर के गर्ने, राजनीतिमा गएर के गर्ने भनेर उहाँले पनि त्यस्तो त्यहाँ बोली बोल्नुहुन्छ। अनि उहाँलाई चाहिँ राखिदिनु भयो टङ्क दाहालजीले। जुन व्यक्तिले ठाठोडो भन्दैछ, क्लियरली भन्दैछ होइन, जसले चाहिँ एउटा सम्भावना पनि देखाएको छ, त्यो व्यक्तिको चाहिँ त्यहाँ नाम छुट्नुको मतलब के हो भने टङ्क दाहालजीमा केही न केही छ, केही छ जसले गर्दाखेरि म खुलेर हर्क साम्पाङजीको समर्थन गर्न चाहन्न भन्ने कुरा त्यो प्रश्न छ र
उहाँले त पुरै कन्फिडेन्स कतिसम्म भन्नुभएको छ भने 84मा तिमीहरू सबैले डाँडा कटाइ न भने हेर है भनेर पुरै खुल्ला च्यालेन्ज दिनुभएको छ।
गर्नुभएको छ। तर अब यहाँ कुरा आयो तर के
काठमाडौँ त्यस्ता मान्छेहरूलाई चाहिँ तिमीहरू चाहिँ खबरदार है, तिमीहरू चाहिँ आउनु भएन, त्यस्तो खालको मान्छेहरू सचेत भएर बस, तिमीहरूलाई डाँडा कटाउनु नपरोस् है भन्नु हुँदैछ उहाँले।
अब तर यस्तो हुन्छ यी सब कुरामा राजनीतिमा होइन, अब अहिलेसम्म जिन्दगीमा यसो थुप्रै मान्छेको सुनेको पढेको घरिघरि विभिन्न किसिमको अन्तर्वार्ता अनि त्यसपछिका नतिजाहरूलाई चाहिँ मध्यनजर गरेर यदि बुझ्ने हो भने यसको त मतलब एउटा दुईवटा अर्को के पनि अर्थ लाग्छ भने अब कस्तो हुन्छ भने त्यो 84 नजिक नजिक हुँदै गएपछि हर्कजीलाई धरानको स्थानीय पत्रिकाले मात्रै नभएर अब प्रदेश स्तरीय
हो,
स्तरबाट पनि आक्रमण हुन थाल्छ के।
अब त सुरु हुन्छ।
सुनियोजित रूपमा हुन्छ, एकदमै सुनियोजित रूपमा, जसको चाहिँ ठुलो दर्शक दीर्घामा पहुँच छ। धरानकै सम्बन्धमा कुराकानी गऱ्यो भने त्यो ब्लास्ट भनेको निकै राम्रो पहुँच छ होइन, त्यसको दर्शक ठुलो सङ्ख्यामा जान्छ नि त त्यसको होइन, ब्लास्ट भयो।
ब्लास्ट
अनि त्यस्तै अब यतापट्टिको चाहिँ कान्तिपुर भए, सगरमाथा के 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 छन्, अनि त्यो स्थानीय, त्यहाँबाट प्रदेश, त्यसपछि केन्द्रीय, त्यो चाहिँ सुनियोजित रूपमा आउन थाल्छ के। आउन थालेपछि अब त्यहाँ यता हर्कजीको तर्फका मानिसहरू जो हुन्छ, अब अहिलेका युट्युबर पत्रकार जति पनि हुन्छ उहाँहरू त पत्रकार हो, पत्रकारले त फेरि तटस्थ बस्नुपर्छ, सिधै उनीहरूको विरोध गरेर आफ्नै पेसालाई विरोध गरेर उनीहरूको समर्थन, हर्कजीको समर्थन गर्ने किसिमको पनि हुनु भएन उहाँहरूको।
हर्कजीको हो,
प्रमुख रूपमा चाहिँ रास्वपा हो, उहाँको एकदम नै अगाडि नै परेको चाहिँ रास्वपा हो। के रास्वपाले एक त 84 कि 84 भनेर सुरुवात पनि गरेको थियो होइन, सुरुवात नै गरेको हो नि त।
तिनीहरूलाई चाहिँ डाँडा कटाउने भन्नुभएको हो।
84को अभियानै सुरु भएको थियो नि त, उहाँको अभियानै सुरु भएको थियो। अनि त्यसपछि अब त्यो 10 रुपियाँको जुन 10 रुपियाँको काण्ड भयो नि, त्यो काण्ड धेरै महत्त्वपूर्ण भएको थियो कि त्यो भनेको त्यो असाध्यै कस्तो भने सानो कुराको लागि सिधै मुटुमै लात्ताले हाने जस्तो त्यो भएको थियो कि त्यो भनेको। 10 रुपियाँ पार्किङ शुल्क उठाउने भन्ने त्यहाँ कुरा भएको थियो, त्यसको लागि कार्यपालिका बैठकबाट त्यो अनुमोदन भएको थियो, नगर सभाबाट पनि त्यो अनुमोदन भएको थियो, दुवै ठाउँबाट अनुमोदन भइसकेको कुरालाई लागू गर्न खोज्दाखेरि अब रास्वपा जसको चाहिँ सभापति हर्कजीलाई चाहिँ कोही नेता मान्छु भने म हर्कजीलाई मान्छु, कसैसँग राजनीति सिक्नु छ भने मैले उहाँसँग सिक्छु भनेर बारम्बार भनेको मान्छे, 3पल्ट 4पल्ट त्यहाँ हर्कजीलाई त्यहीँ गएर भेटेर फोटो पनि खिचेको मान्छे हो होइन। अनि त्यही व्यक्तिको त्यो सङ्गठनले एकदम नै ब्यानर सहित नै हस्ताक्षर अभियानै चलायो र त्यहाँ चाहिँ अब कतैबाट पनि त्यस कुराको रोकथाम उहाँको मतलब साङ्गठनिक रूपमा अथवा रविजीको व्यक्तिगत रूपमा सभापतिको स्तरमा त्यसलाई रोकथाम भएन, त्यो गरिएन के, त्यो सिधै हर्कजीमाथि त्यो कुरा त्यतिखेर सायद हर्कजीलाई थाहा थिएन, उहाँले दिएर त हिँड्नुभयो, तर पछि यो कुरा आयो कानुनले त्यो गर्न पाइँदैन भन्छ होइन, ठिक छ गर्न पाइँदैन, गऱ्यो भने के भन्ने कुरा पनि हुनु पर्यो नि त होइन, बुझ्नु भएन।
भन्नु पर्यो, छैन।
त्यहाँ ए छिद्रहरू त्यस्तो हुन्छ कि छिद्रहरू गर्न पाइँदैन त भन बाबा, ल ठिक छ गर्न पाइँदैन,
लुप होल, त्यो लुप होल भयो त्यो।
गर्न पाइँदैन ठिक छ, तर गऱ्यो भने के भन्ने कुरा पनि हुनु पर्यो, सायद त्यो छैन होला कि।
छैन। हो, के आधारमा?
त्यो भएदेखि त होइन मुद्दा त परेकै हो, हर्कजीले त्यो गरेको भए उसमा होइन, बेगाजीले त मुद्दा त हाल्नु भएकै थियो।
बालेनजी र हर्क एक हुँदै गर्दाखेरि कतिपय साथीहरूले चाहिँ तपाईँको नयाँहरू चाहिँ एकजुट हुनुपर्छ, जस्तै रास्वपालाई पनि घरिघरि गाली गर्नुहुन्छ, यो रास्वपालाई पनि गाली नगरिकन उहाँहरूलाई पनि माया गरेर चाहिँ उहाँहरू पनि मान्छेहरू हो, उहाँहरूलाई पनि तपाईँको सँगै लिएर जानुपर्छ भन्ने खालको तर्क पनि मिलेर जानुपर्छ है, अनि मात्रै यो गेम जित्न सकिन्छ, यो 84को गेम जित्न सकिन्छ भन्ने खालको धेरैको तर्कहरू छ। के भन्नुहुन्छ यो विषयमा चाहिँ हजुरले?
मिलेर रास्वपाका साथीहरूसँग मिल्न सक्ने सम्भावना कतिको देख्नुहुन्छ हर्कजी?
होइन, मिल्न सक्ने सम्भावना त पुरै उसको बेला चाहिँ भाग्ने आँटो भनेर गोपाल दाहालहरू त्यो एउटा एउटा समात्नुपर्छ, सबैतिर होइन, एउटा एउटा निरन्तर त्यो एउटा व्यक्तिको चाहिँ हेर्नुपर्छ कि त्यसले कहीँ पनि त्यस्तो केही गरेको छ भने केही न केही त्यसले क्षति पुर्याइरहेको हुन्छ, त्यसको रोकथाम तपाईँ हामीले गर्नुपर्छ र त्यो एउटा अनि त्यो सकेसम्म प्रयास गर्नुपर्छ। म एकजनाले सबै सक्दिनँ, तर मलाई त्यस्तो भिडियो आयो भने कम्तीमा दुई तिनजनालाई त म थेग्न सक्छु जस्तो लाग्छ, बनाइदिन्छु म, होइन। यो म खेल हेर्दैछु कि हर्कजीको खेल बडा मजा आउँदैछ कि हर्कजीले एकदम सिनेमै देखाउँदै हुन्छ उहाँले कि, यो बडा मजा आउँछ।
हुन्छ त माइन्ड
अनि यो व्यक्तिहरू यस्तो खालका हुन्, प्रमाणित भइसकेका हुन्, मैले यसरी गर्दाखेरि चाहिँ अलिकति हुनसक्छ, यिनीहरूलाई चाहिँ अलिक अपमानित गरे जस्तो हुनसक्छ, भोलि पो छोडेर पो जालान् कि, मैले साथ पनि नपाउनु कि भन्ने एउटा मनमा हुन्छ नि, होइन? हर्कजीमा त्यो छैन। अनि त्यो व्यक्ति कसरी रविजीबाट मिल्न जान्छ? जान्दैन। रविजी चाहिँ आउनुपर्छ, रविजी आउनुपर्छ, उपाय छैन त्यहाँ।
कसरी प्रोसेस हुन्छ होला क्या उहाँको माइन्ड नि? तपाईँको त्यत्रो वर्ष काम गर्नुभएको साथीहरूलाई अगाडि राखिदिनुहुन्छ, थर्काउनुहुन्छ, गलत हुन्छ है तिमीहरूबाट होला हुन सक्ला है भनेर पुरा थर्काउनुहुन्छ होइन?
राख्नुहोस् न, त्यत्रो 25,000को 10%ले 2500 त दैनिक त हो नि, त्यो त धरानकै हो म त। तिनीहरू पनि किन आएर चाहिँ भन्ने कुरो पो आयो त्यहाँ त।
के होला कारण, के होला?
थाहा छैन, म त खै म त सोच्न सकिनँ, थाहा छैन। जसले भोटै हालेको छ र धरानकै हुन्, बाहिरका होइनन् तिनीहरू त, होइन? ती पनि त्यो 25% किन आइरहेका छैनन्?
यहाँ एकजनाले के भन्नुहुँदैछ भने केही समयमै तिमीहरूको भ्रम हट्नेछ भनेर लेख्नुहुँदैछ यहाँनिर। एकराज दुलालले के भन्नुहुन्छ?
कसको भ्रमहरू चाहिँ, मतलब के भन्नाले के भ्रम?
खै हर्क साम्पाङजीलाई मन पराउनु हुन्न जस्तो छ सायद उहाँले।
उनीहरूले जे पाए त्यही बोल्छन्, हामीले त्यसै हामीले नयाँ केही थप्नु पर्दैन, त्यही कुराले समातेर अनि तीको ती निचोर्ने उनीहरूलाई, त्यहाँभन्दा बेसी केही गर्नु पर्दैन। तपाईँलाई भने नि त्यो उदाहरणको रूपमा रेणु दाहाल भिजनरी होइन भनेर भन्नुभयो। रेणु दाहालले जम्मा जम्मी 5 कक्षा पढेका मान्छे हो क्यार, मैले थाहा पाए अनुसारले रेणु दाहाल प्रचण्ड पुत्री होइन।
तर राम्रै गरिराख्नु भएको छ होइन? तपाईँलाई कस्तो लाग्छ काम त?
होइन, राम्रो गर्नुभएको छ कि राम्रो गर्नुभएको छ, त्यही त म त्यही नै भन्दैछु कि राम्रो गर्नुभएको छ। यसैमा पनि आउँ अलिकति बोलिहालौँ, नराम्रो गरेको नि राम्रो गर्नुभएको छ, तर
त कायापलटै भन्छन् तपाईँको त, त्यो त देख।
ठिक छ कायापलट नै भएको छ, तर त्यहाँ ठुलो तर छ कि ठुलो, तर मलाई कुनै पनि कामले रोक्दैन, कानुन मिचेर भए पनि गर्छु भनेर उहाँले भन्ने हुन्छ। त्यो के को आधारमा भन्ने हुन्छ कि त्यहाँ फेरि अर्को पक्ष छ, हर्कजीले प्रश्नै भन्ने हुन्छ, त्यो त म गर्छु गर्छु, ल रोकेर देखाओस् यस्तो भन्छ, तर म गर्छु भनेर भन्ने हुन्छ। बिना कुनै आधारमा, बलको आधारमा त कुनै पनि काम हुँदैन कहिले पनि।
उहाँले भन्न खोज्नु भएको त त्यो कानुनै गलत छ नि, राम्रो काम गर्नको लागि के को कानुन थियो फेरि?
बुझेँ कि त बुझेँ कि तर कानुन गलत छ कि, तर कानुन गलत कानुनलाई त संशोधन नहुन्जेल त त्यही नै कानुन हुन्छ नि, गलत हो या सही होस् के, कानुन हो कानुन हो होइन र? गलत छ भने त अर्कोले अर्को कानुन गलत भनिदिन्छ, अर्कोले अर्को गलत भनिदिन्छ, अर्कोले अर्को गलत भनिदिन्छ होइन?
संशोधन हो सुरुमा।
भन्ने बित्तिकै त गलत त भन्ने त हुँदैन नि त, त्यसको त पुरा गरी छलफल गरी त्यसलाई संशोधन गरेपछि मात्रै हुन्छ, होइन भने त जुनलाई पनि गलत भन्न मिलेको नि होइन र? तर अर्को केही छ केही
यो चोटिको त तपाईँको दाम दाम दण्ड भेद के के हो तपाईँको अहिलेका सबैको लुटेका पैसाहरू त बजारमा निस्किनेवाला छ चौरासीमा। ठुलो च्यालेन्जेस त यहाँ देखिरहेको छ।
हो। अनि त्यो पक्षहरूले पनि यहाँ त राजनीतिक दलका भन्दा पनि अब हर्कजी आएपछि के हुन्छ भन्ने कुरा व्यापारी स्यापारी यस्ता थुप्रैमा यिनीहरूले थाहा पाइसके, एउटा छनक उनीहरूले पाइसके। अब त उनीहरू पनि चाहँदैन कि, उनीहरू पनि चाहँदैन, त्यस्तो हुनसक्छ नि त। उनीहरूले केन्द्रीय स्तरमा चाहिँ अब हेर्नुहोस्, त्यति ठुलो सपना त म देख्दिनँ। साथीमा के पनि भन्छु भने हर्कजी भनेको अपवाद हो होइन, अपवाद हो भन्न सकिनँ। सुनामी आएपछि आउँछ होइन, त्यसले कसैलाई पनि देख्दैन कि होइन। नाउजीले आएन, आएपछि त त्यसले त लथालिङ्गै पारिदिन्छ नि त। हर्कजी भनेको त्यस्तो हो। फेरि उहाँको त झोलामा के के छ के के थाहा छैन।
84
म त्यसै भन्ने कि म हर्कजीको झोले भनेर,
नेपालमा होइन त, त्यसै
हर्कजीको झोलाको म झोले बन्न चाहन्छु त्यसै भन्ने कि उहाँको झोलामा त के के छ के के छ कि कुन चाहिँ बेला त्यहाँबाट के निकाल्नुहुन्छ त्यो हामीहरूलाई जहिले पनि नै जब आउँछ आएपछि ए भन्ने हुन्छ कि ए
काम चाहिएको छ, बाटो बनाउनु पर्ने छ, मासु भात खाएर रमाउँछन् अझै पनि है।
एकदम एकदम केही नगर्नु। त्यहाँ त मासु भातको कुरा मात्रै होइन, त्यहाँ त भित्रभित्र धेरै कुरा चलेको हुन्छ होइन। कसैको के भएको हुन्छ, कसैको चाहिँ उता जुम्लामा हुन्छ, काठमाडौँ आएर काम गर्न चाहन्छ, हे यस्तो गर्न, यसपालि त तेरो पक्का चिन्ता नगर्न, म यहाँ कुरा गरिरहेको छु, मलाई यो चाहिँ गर्नु पर्यो भनेर उता उता गरिरहेको हुन्छ। कसैको जुम्लाबाट चाहिँ काठमाडौँ सरो गर्नु परिरहेको हुन्छ, कोही चाहिँ तपाईँको हवलदारलाई इन्सपेक्टर हुनु परिरहेको हुन्छ, अनि कसैको अर्कै थुप्रै स्वार्थ हुन्छ है त्यहाँ, मासु भातको मात्रै कुरा छैन। अनि त्यो व्यक्तिहरूले उसलाई अलिक राम्रो प्रलोभन ढङ्गले दियो भने त्यसले अरू मानिसहरूलाई चाहिँ परिचालन गर्दछ। नेतालाई यो कुरा राम्रोसँग थाहा छ। प्रत्येक नेताले घर घरमा गएर उसले आफूले परिचालन गर्ने हो र उसले त त्यो आफ्ना कार्यकर्तालाई परिचालन गर्ने हो, त्यो कार्यकर्ताले त्यहाँ जनतामा उनीहरूलाई गएर परिचालन गर्ने हो। कसैको त्यहाँ सीमाको त्यो झगडा झमेला भइरहेको हुन्छ, कसैको चाहिँ त्यो मोहियानीको कुरा भइरहेको हुन्छ होइन, कसैको मोहियानीको कुरा किन भइरहेको हुन्छ होइन, ए 15 वर्ष 20 वर्ष काम गरेको त्यसले चाहिँ छोड्नै मान्दैन, मेरो जग्गा हो के गर्ने होइन, कानुन यस्तो भइसक्यो र पनि त्यो मैले छोड्नै मान्दिनँ भने त्यो उहाँ त्यो कसकस भइरहेको हुन्छ कसैको। त्यस्ता थुप्रै कुराहरू हुन्छन् कि। अनि त्यस्ता कुराहरूमा नेताहरूले तिनीहरूलाई राम्रोसँगले त्यहाँ अल्झाइरहेको हुन्छ कि यसपालि पक्का भइसक्यो, ल यति भइसक्यो, यो भइसक्यो, यो भइसक्यो, यो भइसक्यो होइन, त्यस्तो त्यस्तो कुराले त्यहाँ बिताउँछ नि त। अनि चौरासीमा डाँडा कटाइने छ भन्नाले कहाँ, धरानबाट कि समग्र नेपालबाट?
समग्र नेपालबाट
होइन, समग्र नेपालबाट। अब तत्काल भनिहाल्न त सकिन्न होइन। अब हर्कजी एउटा जहिले पनि मैले भन्ने गरेको छु, अपवाद व्यक्ति हो, अपवादको रूपमा ट्याक्क प्रकट भइदिन्छ, कता के छ त्यो थाहा हुँदैन। त्यो भनेको भयङ्कर ठुलो हो होइन, भयङ्कर ठुलो उपलब्धि हो नि त, भयङ्कर ठुलो उपलब्धि हो। धरानमा चाहिँ निश्चित रूपमा मलाई लाग्छ मलाई
बोल्नलाई आँट चाहिन्छ होला नि त। त्यो तपाईँ एउटा विशुद्ध मान्छेले मात्रै तपाईँ भ्रष्टाचार नगरेको निष्कलङ्क मान्छे बोल्न सक्छ।
त्यही त। अनि त्यो अब किन त्यसको अब अहिलेसम्म पुरा पैसाले पुरा चलखेल गरेर बसिरहेका यी ठुला पार्टीहरू होइन, बियर सेयर यताउति पेट्रोल सेयर कता कता थुप्रो हामी सुन्छौँ। अब आफ्नो अस्तित्वको नै सवाल भइसकेपछि बियर सेयरभन्दा माथि पनि हुनसक्ला, अझ माथिल्लो स्तरमा टन्न उनीहरूले त लुँडेर बसेका छन्, लुँडेर कुम्ल्याएर बसेका छन्। अझै पैसा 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 चाहिँ पहिला चाहिँ यदि 100 रुपियाँ खर्च गरेको थियो भने अब 1000 रुपियाँ खर्च गर्नुपर्छ भने ठिक छ गर्ने, फेरि आइहाल्छ नि, डाँडो पनि आफ्नै हातमा हुन्छ, यता यसरी निकाल्छु उसरी निकाल्छु भने त उनीहरूसँग पुरै उनीहरूको त्यो हुन्छ होइन, उनीहरूको दिमागले त्यसमा काम गर्छ।
त्यसो बिक्री योचोटि पनि बिक्री राम्रै हुन्छ।
अनि डर लाग्दो उनीहरूले पनि आफ्नो तर्फबाट त पुरै जोड लगाउँछ नि क्या,
योचोटि सबभन्दा डरलाग्दो तपाईँको बिक्री हुनेछ होइन मान्छेहरू यो।
जोड चाहिँ भयङ्कर लगाउँछन्। यता हर्कजीको तर्फबाट चाहिँ पैसाको भन्ने कुरा त्यहाँ छैन।
हजुर
अनि प्रमुख रूपमा सरेनजीले पछिल्लोपल्ट जुन एउटा चलाउनु भयो एउटा होइन, त्यो भनेको बडा नै एकदमै नराम्रो त्यो थियो कि उहाँको बिना कुनै कारणको कि कुनै ठुलो मुद्दा लिएर अगाडि बढेको त्यो कुरा पनि थिएन।
हजुर हजुर हजुर
अनि त्यो चाहिँ प्रश्न देखिन्छ। अर्को मतलब भित्र रूपमा केही पक्कै भइरहेको होला। अनि उहाँले त्यो जसले जे गर्न खोज्दैछ उनीहरूलाई त्यो जवाफ दिएको जस्तो लाग्छ मलाई।
हजुर हजुर
त्यो कसले गर्दैछ हामीलाई थाहा छैन। अन्त रास्वपा बाहेकको कुरा गरेको छु म, रास्वपा बाहेक त्यो स्वतन्त्र जुन तपाईँले भन्नुहुन्छ नि त्यो स्वतन्त्रहरू त्यस्तो चाहिँ हो जस्तो मलाई लाग्दैन।
हजुर।
तर रास्वपा बाहेकै अरू एमाले, काङ्ग्रेस, विशेष गरी एमाले पछिल्लोपल्ट विवेक राईजीहरूको त्यहाँ देखिन्छ, सृजना नेपालहरूको देखिन्छ, अनि अब विभिन्न अब यो पत्र पत्रिकाहरूमा पनि देखिन्छ होइन। अनि माओवादीको पनि घरिघरि सन्तोष लिम्बूज्यू अरू अरूबाट पनि देखिन्छ। त्यो अलिक माथिल्लो लेभलमा स्तरमा केही भइरहेको होला। अनि जस्तो चाहिँ घरि अख्तियार पठाउने घरि के पठाउने पनि भइरहेको छ, विभिन्न घटनाहरू घटिरहेको छ नि। अनि त्यसको पछाडि को छ, पर्दा पछाडि के, पर्दा पछाडि त्यो व्यक्तिले भन्न खोजेको हो कि जस्तो लाग्छ।
झम्पल र तपाईँको गैँती त लिएर त तपाईँको त जान्छ फिल्डमा होइन। यो सम्भावना कति देख्नुहुन्छ यो आम मान्छेहरूले चाहिँ गर्ने यो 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 तरिका यो अपनाउन चुनाव जित्नको लागि एउटा गर्छ तरिका?
अरूहरूले चुनाव झुक्क्याउने नियतले त्यो सफा बन्ने होइन, झुक्क्याउनुको लागि झुक्क्याउने हिसाबले।
यस, एक्ज्याक्टली।
ए अनि त्यो पनि हो, त्यो त निश्चित रूपमा हुनसक्छ, त्यो त हुनसक्छ, त्यो निश्चित रूपमा हुनसक्छ। त्यसको त सम्भावना भनेको जहिले रहन्छ नै, त्यो त जहिले पनि रहन्छ नै। तर चाहिँ अब त्यो लिएर आएर त्यहाँ गरेर उसब गरेर चुनाव जित्नको लागि त्यो त्यसो त्यत्रो ठुलो नाटक गर्न सक्नु हो होइन, त्यो भनेको एउटा ठुलो स्टन्ट हो नि होइन, त्यो भनेको त मजाक होइन।
कसैले आएर त्यो गर्न सक्यो, त्यो सम्भावना छ। तर गरौँ राम्रै हो, के भएर हामीले समग्रमा हामीले देश बनोस् भन्न चाहेको, बाटोघाटो बनोस्, ढलाहरू बनोस्, यसो बनोस्, बोट बिरुवा रोपोस् भन्न चाहेको।
एक
उसले नाटक नै गर्छ र आएर गर्छ भने पनि ठिक छ। त्यो चाहिँ फेरि त्यसलाई चाहिँ फेरि म चाहिँ गलत अर्थमा लिन्न कि झुक्क्याउने दृष्टिकोणले आए पनि ठिक छ, झुक्किया अवस्थाले
होइन, फेरि त गर्दैन नि, तपाईँको गर बस्छ नि त्यो मान्छे
होइन। चुनाव पछाडि अब चुनाव त्यो त अब चुनाव पछाडि गरेन भने त्यसपछि अब त्यही 5 वर्ष मात्रै गर्दैन होइन, त्यसपछि त फेरि त्यसलाई ठिक लगाइहाल्छ नि। 5 वर्ष चाहिँ अब उसलाई अब त्यो हो, त्यो सम्भावना जहिले पनि रहन्छ। तर त्यो सबै त त्यसो त्यो स्तरमा सम्भावना मतलब ठुलो स्तरमा चाहिँ पक्कै पनि नहोला। फाटाफुट्टाको हिसाब किताबले त्यो जहिले पनि त्यो रहन्छ नि, त्यो त रहन्छ नि।
जहिले पनि
अब चाहिँ राप्रपाले चाहिँ मानिलियो चाहिँ काङ्ग्रेसले या एमाले कुनै सिट दिएन अनि अलग गएर चाहिँ स्वतन्त्र भएर कसैले चुनाव जित्यो अनि केही समय भएको नौटङ्कीपछि फेरि गएर मिसियो, त्यस्ता कुरा त तपाईँ हामीले चाहिँ थुप्रै थाहा पाएको छौँ होइन। त्यस्ता घटना त विगतमा भएका छन्, नभएका त होइनन्। त्यस्ता किसिमको नाटकहरू हुन सक्छन्, ती सम्भावना त छ, नभएको होइन।
हजुर सर नमस्ते।
हजुर नमस्कार। यो त के हो, घरिघरि त्यो फोनले के दुःख दिएको छक्क पर्छु म।
अहिले त फेरि भयो है, त्यही त
होइन माथि गएर अर्को फोन लिएर आएँ अनि अर्को फोनबाट गर्न खोजेँ अन्त कसो कसो गरेर फेरि आयो कि यो चाहिँ के हो, यो म कुरा बुझिरहेको थिइनँ, बुझ्न गाह्रो अलिकति, के फरक पऱ्यो सायद।
अलिकति केही न केही टेक्निकल छ। साथीहरू जहाँ जहाँबाट हेरिराख्नु भएको छ, आज चाहिँ तपाईँहरूले मजाले आफ्नो कमेन्टहरू पनि राख्न सक्नुहुन्छ मजा, किनभने तपाईँहरूको कमेन्टको पनि हामीहरूले उत्तर दिने कोसिस गर्नेछौँ। केही प्रश्न छन् भने हजुरहरूले मलाई पनि राख्न सक्नुहुन्छ, केही प्रश्न सोध्न चाहनुहुन्छ र प्रसन्न सरलाई पनि केही प्रश्न छन् भने हामी किन यति यो लेभलमा चाहिँ हर्क साम्पाङजीलाई सपोर्ट भन्ने कुराको उत्तर खोज्न चाहनुहुन्छ भने मसँग पनि खोज्दा भयो। हाम्रो प्रसन्न सर त अब उहाँलाई त हजुरहरूले जति नै सोधे पनि उहाँले चाहिँ उत्तर चाहिँ तपाईँको एनी टाइम दिन सक्नुहुन्छ। वास्तवमा तपाईँको त्यति धेरै ज्ञान उहाँले लिएर बस्नु भएको छ। सर आज तपाईँको मैले हर्क साम्पाङजीसँग रिलेटेड उहाँका केही स्टाटसहरू मैले लिएर आएको छु।
हजुर
विशेष गरी तपाईँको उहाँको स्ट्याटस के छ भन्दाखेरि साथीहरू जतिले जहाँ जहाँबाट हेरिराख्नु भएको छ सबैले लाइक सेयर गरिदिनु होला। हजुरहरूले यसरी तपाईँको लाइक गरेर बस्नुभयो भने पनि तपाईँको यो चाहिँ धेरै माझ पुग्छ है, अनि धेरै साथीहरूले हेर्ने चान्स पाउनुहुन्छ। र यो चाहिँ तपाईँको हर्क साम्पाङजी किन हामीहरूले एउटा लेभल प्रमोट गर्नुपर्छ भन्ने हजुरहरूले सोचिराख्नु भएको छ, त्यसको उत्तर पनि पाउनुहुन्छ। उहाँले लेख्नु भएको छ आजकै मात्रै उहाँको स्ट्याटस छ 11 घन्टा अगाडिको, मिसन 84 भन्दै 83को अन्तिमसम्म केही नगर्ने हो, 84मा तिमीहरू सबैलाई डाँडा कटाउँछु भने हेर है भनेर लेख्नु भएको छ। मिसन 84 भन्दै 83को अन्तिमसम्म केही नगर्ने हो, 84मा तिमीहरू सबैलाई डाँडा कटाइनछु भने हेर है भनेर भन्नुभएको छ।
हजुर।
भनेको मतलब 83को अन्तिमसम्म चाहिँ चुप लगाएर बस्ने, सुती सुती राख्ने, अनि तपाईँको एक दुई महिना चाहिँ तपाईँको एक महिना जति चाहिँ तपाईँको ल श्रमदान है भनेर पुरै आउने, त्यहाँदेखि चाहिँ तपाईँको स्टन्ट अब यो अर्कै खालको स्टन्ट होला यो चाहिँ फेरि होइन, त्यो देखावटी स्टन्ट होला। अनि तपाईँको अनि ल 84मा चाहिँ म आएँ है त हिरो बनेर, ल मैले जित्नुपर्छ अब श्रमदान गरेर देश बनाउने हो भन्ने खालका मान्छेहरू पनि हुन्छन् होला, तिनीहरूलाई चाहिँ फेरि डाँडा कटाउने भनेर उहाँले भनेर यो कतिको सम्भावना देख्नुहुन्छ यो स्टन्ट गर्ने मान्छेहरू तपाईँको एकदमै झुल्याउने जनतालाई कसरी हेरिराख्नु भएको छ? साथीहरू लाइभ सेयर गरौँ है त,
होइन, हर्कजीको स्टन्ट अरूको स्टन्टभन्दा फरक हो।
धेरै फरक छ,
हर्कजीको जस्तो स्टन्ट गर्नको लागि चाहिँ अब त्यो त्यस्तो किसिमको सिप, त्यस्तो किसिमको जाँगर, दक्षता, त्यो सबै कुरा चाहिन्छ होइन। हर्कजीले गरेको स्टन्ट चाहिँ वास्तविक स्टन्ट हो,
रियल स्टन्ट हो।
रियल स्टन्ट हो। त्यसरी नै गरिनुपर्छ, त्यसरी गरेपछि मात्रै केही हुन्छ। जसले पाए त्यसले स्टन्ट गर्नै सक्दैन नि, सामान्य व्यक्तिले गर्नै सक्दैन। अनि त्यही नै गरिआउनुपर्छ, त्यसको नतिजा हामीहरू छ
र नर्मल मान्छेले चाहिँ हर्क साम्पाङको गर्न सक्दैन, कसैले पनि सक्दैन है।
सक्दैन। कहाँ सक्छ? 4 दिनमा त्यो बहुभाषिक पाठशाला अगाडिको त्यो ढल बनिसक्यो 4 दिनमा होइन। अनि त्यो 4 दिनमा त्यसरी यहाँभन्दा पहिला कसले चाहिँ गरेको थियो? खोइ देखिएन कसैको पनि त्यस्तो स्टन्ट।
हर्कजीले त्यो गर्नुहुन्छ। त्यहाँभन्दा पहिला पनि उता पनि के अरे गर्नुभयो, त्यो उतापट्टि तार जाली लगाएर बहुभाषिक पार्छ उता खोलाबाट यता पानी पस्ला भन्ने होइन, त्यो हिसाबले त्यहाँ पनि गर्नुभयो। त्यहाँ पनि 4-5 लाख 6 लाखमा काम भयो, त्यो चाहिँ 30 लाख बराबरको काम भयो भन्ने किसिमको त्यहाँ कुराहरू आएको छ। अनि यो त स्टन्ट नै स्टन्ट नै, अब यस्तो चाहिएको यही स्टन्ट हो, यो त कसैले पनि गर्न सक्दैन। तर तपाईँ जुन भन्नुभयो त्यो 83सम्म चाहिँ केही नगर्ने हो, 84मा चाहिँ तिमीहरूलाई डाँडा कटाइन छु भने त्यहाँ त्यस्तै केही भन्नुभएको छैन। अनि त्यसले चाहिँ अब त्यही तपाईँले जुन भन्ने हुन्छ, अब त्यसले सङ्केत के गर्दैछ भने 83सम्म चाहिँ यस्तै स्टन्ट नै गरेर बस्नु, एक से एक दरा दरा स्टन्ट गर्ने हो, कतै न कतै।
होइन, उहाँले चाहिँ कसलाई भनिराख्नु भएको छ भने जो अहिले तपाईँको कोही मेयर बन्छु, कोही के गर्छु, कोही के गर्छु, यता गर्छु उता गर्छु भन्ने खालका मान्छेहरू पनि बसिरहेका होलान्, तपाईँको 83को अन्तिमसम्म चाहिँ तपाईँको घोरेर बसिरहेको छन्। अनि तिनीहरूको जब 84को चुनाव अनि चलपल गरेर 2-1 महिना अर्थात् 15 दिन ल है श्रमदान हो है भन्ने खालकोलाई त्यस्तालाई चाहिँ डाँडा कटाउने भन्नु।
त्यो अलिक गहन अर्थ हुन्छ, हर्कजीको जहिले पनि गहन हुन्छ, दूरगामी प्रभाव पार्ने खालको अर्थहरू हुन्छ होइन। 83सम्म केही नगर्ने भनेको मतलब के छ भने अब अहिले त एउटा श्रमदानको हिसाब किताबले आफ्नो समूह बनाउँदै बनाउँदै हिँड्ने हुन्छ, जो जो त्यो समूहमा आउन सक्छन् आएर मात्रै भने उनीहरूले काम पनि गर्नुपर्छ, यतिकै आउने होइन। तत्काल चाहिँ त्यही अनुसारले 84 लागिसकेपछि त अब आधिकारिक रूपमै अरू अरू पनि आउँछ नि त त्यहाँ चाहिँ अब चुनाव के अरे प्रचार प्रसार गर्नको लागि। अनि त्यतिखेर त सबै नै आउँछन्, त्यस अवस्थामा आफू पनि उत्रिनु पर्ने हुन्छ। अनि त्यतिखेर कुन रूपमा आउनुहुन्छ हर्कजी, त्यो अहिले तत्काल चाहिँ हामीले कुनै पनि अनुमान लगाउन सक्दैनौँ नि। अहिले भनेको विशुद्ध त्यो काम लिएर आउनुभएको छ, अब जनता स्थानीय जनता माझ पुग्नु भएको छ, केही अलग अलग ठाउँमा पुग्नु भएको छ, समूह पनि बनाउँदै हुन्छ, ती समूहको मानिसहरूले काम गर्न सक्ने मानिसहरू हुनु पर्यो होइन। तर मुख्य रूपमा काम
उहाँले चाहिँ भन्न खोज्नु भएको होला तपाईँको मान्छेले झुक्क्याउँछन् है खालको तरिकाले पनि मान्छे भोलिको दिनमा चाहिँ हामीले पनि श्रम गरेको हो,
अनि प्रमुख रूपमा चाहिँ रास्वपा हो, उहाँको एकदम नै अगाडि नै परेको चाहिँ रास्वपा हो। के रास्वपाले एक त 84 कि 84 भनेर सुरुवात पनि गरेको थियो होइन, सुरुवात नै गरेको हो नि त।
तिनीहरूलाई चाहिँ डाँडा कटाउने भन्नुभएको हो।
84 को अभियानै सुरु भएको थियो नि त, उहाँको अभियानै सुरु भएको थियो। अनि त्यसपछि अब त्यो 10 रुपियाँको जुन 10 रुपियाँको काण्ड भयो नि, त्यो काण्ड धेरै महत्त्वपूर्ण भएको थियो कि त्यो भनेको। त्यो असाध्यै कस्तो भने सानो कुराको लागि सिधै मुटुमै लात्ताले हाने जस्तो त्यो भएको थियो कि त्यो भनेको। 10 रुपियाँ पार्किङ शुल्क उठाउने भन्ने त्यहाँ कुरा भएको थियो, त्यसको लागि कार्यपालिका बैठकबाट त्यो अनुमोदन भएको थियो, नगर सभाबाट पनि त्यो अनुमोदन भएको थियो, दुवै ठाउँबाट अनुमोदन भइसकेको कुरालाई लागू गर्न खोज्दाखेरि अब रास्वपा जसको चाहिँ सभापति हर्कजीलाई चाहिँ कोही नेता मान्छु भने म हर्कजीलाई मान्छु, कसैसँग राजनीति सिक्नु छ भने मैले उहाँसँग सिक्छु भनेर बारम्बार भनेको मान्छे, 3 पल्ट 4 पल्ट त्यहाँ हर्कजीलाई त्यहीँ गएर भेटेर फोटो पनि खिचेको मान्छे हो होइन। अनि त्यही व्यक्तिको त्यो सङ्गठनले एकदम नै ब्यानर सहित नै हस्ताक्षर अभियानै चलायो र त्यहाँ चाहिँ अब कतैबाट पनि त्यस कुराको रोकथाम उहाँको मतलब साङ्गठनिक रूपमा अथवा रविजीको व्यक्तिगत रूपमा सभापतिको त्यसलाई रोकथाम भएन, त्यो गरिएन के, त्यो सिधै हर्कजीमाथि प्रहार थियो कि त्यो भनेको। अनि त्यसको घाउ चाहिँ हर्कजीको त्यो अझै पनि भरिएको छैन, अझै पनि भरिएको छैन। अनि चाहिँ अब भित्र भित्र रूपमा त्यस्तो केही उहाँले थाहा पाउँदै हुन्छ कि घरिघरि घरिघरि सरिनजी पनि त्यहाँ आउनुहुन्छ, प्रकट हुनुहुन्छ, केही न केही बहानाले त्यहाँ आउनुहुन्छ, अब भित्री बहाना भिन्नै हुनसक्छ होइन। अब त्यो एउटा त्यो अनुमान लाउँदैछु मैले, त्यो प्रश्न त भन्न सक्दिनँ, 84मा त हुन त सबै नै हो, सबै नै आउँछन् आउँदाखेरि होइन। अनि त्यस्तो लाग्छ हौ, कता कतामा त्यस्तो लाग्छ। म चाहिँ प्रश्न यही नै हो भनेर म चाहिँ ठोक्को गरेर चाहिँ म भन्न सक्दिनँ।
भनेको मतलब अब साथीहरू जतिले हेरिराख्नु भएको छ लाइभलाई सेयर गरिदिनु होला कति सक्नुहुन्छ। आज चाहिँ तपाईँहरूको प्रश्न पनि राख्नेछु, तपाईँहरूले केही प्रश्न भने मजाले तपाईँको कमेन्टमा लेख्दाखेरि हुन्छ, त्यो प्रश्नहरू चाहिँ म आज उठाउने कोसिस पनि गर्नेछु। उहाँको आशय चाहिँ एउटा तपाईँको रास्वपा इङ्कित भयो र अरू भनेको चाहिँ केही स्वतन्त्र मान्छेहरू, ताकि म पनि श्रमदानबाट म पनि आए देश म यसरी बनाउँछु भनेर यस्ता झुक्क्याउने जनता झुक्क्याउने खालका मान्छेहरू पनि तपाईँको कङ्ग्रेसबाट पनि आउन सक्छन्, माओवादीबाट त्यस्तो आउन सक्छ, एमाले पनि त्यो खालको तपाईँको हरकतहरू सक्छ भन्ने खालको पनि त्यो सोच हो कि हर्कजीको त्यस्तालाई चाहिँ डाँडा कसरी जनताले कटाउँछ?
त्यस्तो चाहिँ मलाई लाग्दैन। मलाई व्यक्तिगत मलाई सोध्नुहुन्छ भने मलाई चाहिँ लाग्दैन त्यस्तो होइन। मलाई चाहिँ अब मैले देखेको नि यही हो, रास्वपा त भइ नै हाल्यो अग्रणीमै। अनि अर्को कुरा अब भित्रभित्रै रूपमा केही न केही पक्कै भइरहेछ, यतिकै हर्कजी त्यो लेख्दै हुनुहुन्न।
नम्बर 1 मा चाहिँ त्यसो भए प्रोपागान्डा गर्नको लागि चाहिँ रास्वपै आउनेछ।
अब त्यो चाहिँ अब एकदमै छर्लङ्ग देखिआयो नि त, पृष्ठभूमि छ नि त त्यसको। 84मा यो 84को एउटा आन्दोलन चलाएर हिँड्नुभएको उहाँहरूले त्यो छँदैछ र उहाँहरूले हाक्का हाकी नै अब त्यहाँ गर्नु पनि भएको हो, नगरेको होइन। त्यो मिलन लिम्बू भन्ने हुन्थ्यो क्या, पहिला त मिलन लिम्बूलाई नै अगाडि सार्ने हो कि भन्ने हिसाब किताब लागिसकेको थियो नि त हर्कजीले। अनि पछि अचानक मिलन लिम्बूले उतापट्टि फेरि उतापट्टि गएपछि अनि डकेन्द्र सिंह थेम्बु पनि अब उता हुनुहुँदो रहेछ।
हजुर
हुनसक्छ सायद डकेन्द्र सिंह थेम्बु नै हुनुहुन्थ्यो होला मिलन सिंह उता नगएको भए पनि, तर एक किसिमको सन्देश चाहिँ त्यो दिएको छ कि।
हजुर हजुर
अनि प्रमुख रूपमा सरेनजीले पछिल्लोपल्ट जुन एउटा चलाउनु भयो एउटा होइन, त्यो भनेको बडा नै एकदमै नराम्रो त्यो थियो कि उहाँको, बिना कुनै कारणको कि कुनै ठुलो मुद्दा लिएर अगाडि बढेको त्यो कुरा पनि थिएन।
हजुर हजुर हजुर
अनि त्यो चाहिँ प्रश्न देखिन्छ। अर्को मतलब भित्र रूपमा केही पक्कै भइरहेको होला। अनि उहाँले त्यो जसले जे गर्न खोज्दैछ उनीहरूलाई त्यो जवाफ दिएको जस्तो लाग्छ मलाई।
हजुर हजुर
त्यो कसले गर्दैछ हामीलाई थाहा छैन। अन्त रास्वपा बाहेकको कुरा गर्दैछु म, रास्वपा बाहेक त्यो स्वतन्त्र जुन तपाईँले भन्नुहुन्छ नि त्यो स्वतन्त्रहरू त्यस्तो चाहिँ हो जस्तो मलाई लाग्दैन।
हजुर
तर रास्वपा बाहेकै अरू एमाले, काङ्ग्रेस, विशेष गरी एमाले पछिल्लोपल्ट विवेक राईजीहरूको त्यहाँ देखिन्छ, सृजना नेपालहरूको देखिन्छ, अनि अब विभिन्न अब यो पत्र पत्रिकाहरूमा पनि देखिन्छ होइन। अनि माओवादीको पनि घरिघरि सन्तोष लिम्बू जो अरू अरूबाट पनि देखिन्छ। त्यो अलिक माथिल्लो लेभलमा स्तरमा केही भइरहेको होला। अनि जस्तो चाहिँ घरि अख्तियार पठाउने, घरि केही पठाउने पनि भइरहेको छ, विभिन्न घटनाहरू घटिरहेको छ नि। अनि त्यसको पछाडि को छ, पर्दा पछाडि के, पर्दा पछाडि त्यो व्यक्तिले भन्न खोजेको हो कि जस्तो लाग्छ मलाई, मेरो अड्कल चाहिँ
हजुर हजुर।
त्यस्तो लाग्छ मलाई।
तपाईँको विचारमा यो जुन अहिले जुन एउटा श्रम क्रान्ति भनेर जुन एउटा हर्कजीले चलाइराख्नु भएको छ, तपाईँलाई के लाग्छ अबको 84को यो जुन चुनाव छ, स्थानीय तपाईँको सङ्घीय चुनाव छ, अब यो श्रम क्रान्ति भनेरै अरू जनरल मान्छे पनि आएर तपाईँको झुक्क्याउने सम्भावना चाहिँ छ कि छैन जस्तो लाग्छ तपाईँलाई? किनभने त्यो एउटा ट्रेन्ड त तपाईँको बसालिदिइसक्नु भएको छ, तर अब अरू तरिकाले चाहिँ अब चुनाव जितिँदैन है भनिसके पछाडि चाहिँ मान्छेले झम्पल र तपाईँको गैँती त लिएर त तपाईँको त जान्छ फिल्डमा, होइन? यो सम्भावना कति देख्नुहुन्छ यो आम मान्छेहरूले चाहिँ गर्ने यो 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 तरिका यो अपनाउन सक्ने चुनाव जित्नको लागि एउटा गर्छ तरिका
अरूहरूले चुनाव झुक्क्याउने नियतले त्यो सफा बन्ने होइन, झुक्क्याउनुको लागि, झुक्क्याउने हिसाबले।
यस एक्ज्याक्टली।
अनि त्यो पनि हो, त्यो त निश्चित रूपमा हुनसक्छ, त्यो त हुनसक्छ, त्यो निश्चित रूपमा हुनसक्छ। त्यसको त सम्भावना भनेको जहिले रहन्छ नै, त्यो त जहिले पनि रहन्छ नै। तर चाहिँ अब त्यो लिएर आएर त्यहाँ गरेर उसब गरेर चुनाव जित्नको लागि त्यो त्यसो त्यत्रो ठुलो नाटक गर्न सक्नु हो होइन, त्यो भनेको एउटा ठुलो स्टन्ट हो नि होइन। त्यो भनेको त मजाक होइन, कसैले आएर त गर्न सक्यो, त्यो सम्भावना छ। तर गरौँ राम्रै हो के भएर हामीले समग्रमा हामीले देश बनोस् भन्न चाहेको, बाटोघाटो बनोस्, ढलाहरू बनोस्, यसो बनोस्, बोट बिरुवा रोपोस् भन्न चाहेको, उसले नाटक नै गर्छ र आएर गर्छ भने पनि ठिक छ।
एक
त्यो चाहिँ फेरि त्यसलाई चाहिँ फेरि म चाहिँ गलत अर्थमा लिन्न कि झुक्क्याउने दृष्टिकोणले आए पनि ठिक छ, झुक्किया अवस्थाले।
होइन, चुनाव जितेपछि फेरि त गर्दैन नि, तपाईँको गर बस्छ नि त्यो मान्छे
होइन चुनाव पछाडि अब चुनाव त्यो त अब चुनाव पछाडि गरेन भने त्यसपछि अब त्यही 5 वर्ष मात्रै गर्दैन होइन, त्यसपछि त फेरि त्यसलाई ठिक लगाइहाल्छ नि। 5 वर्ष चाहिँ अब उसलाई अब त्यो हो, त्यो सम्भावना जहिले पनि रहन्छ। तर त्यो सबै त त्यसो त्यो स्तरमा सम्भावना मतलब ठुलो स्तरमा चाहिँ पक्कै पनि नहोला, फाटाफुट्टाको हिसाब किताबले त्यो जहिले पनि त्यो रहन्छ नि, त्यो त रहन्छ नै।
जहिले पनि
अब चाहिँ राप्रपाले चाहिँ मानिलियो चाहिँ काङ्ग्रेसले या एमाले कुनै सिट दिएन अनि अलग गएर चाहिँ स्वतन्त्र भएर कसैले चुनाव जित्यो अनि केही समय भएको नौटङ्कीपछि फेरि गएर मिसियो, त्यस्ता कुरा त तपाईँ हामीले चाहिँ थुप्रै थाहा पाएको छौँ नि होइन।
भोगिरहेको।
त्यस्ता घटना त विगतमा भएका छन्, नभएका त होइनन्। त्यस्ता किसिमको नाटकहरू हुन सक्छन्, ती सम्भावना त छ, नभएको होइन।
हजुर साथीहरू, अहिले जम्मा 26 जनाले हेरिराख्नु भएको छ, लाइभलाई सेयर पनि गरिदिनु होला, कहाँ कहाँ सेयर गर्न मन लाग्छ होला, 10-15 जना 10-15 जना साथीहरूकोमा पनि पठाइदिनु होला। त्यस्ता केही प्रश्नहरू छन् भने हजुरहरूले मजाले कसरी लाइक गरेर मात्रै बस्नुभयो भने पनि यो चाहिँ एकदमै राम्रो तरिकाले भिडियो। अनि के गरौँ भने तपाईँको अर्को कुरा भनेको तपाईँको केही प्रश्नहरू छन् भने तपाईँका प्रश्नहरू पनि म राख्ने, केही प्रश्नहरूले पर्सनल्ली मलाई सोध्नुहुन्छ, अर्थात् हाम्रो तपाईँको प्रसन्न सरलाई सोध्नुहुन्छ भने पनि तपाईँहरूले मजाले कमेन्ट लेख्नुहोला। तपाईँको लागि पनि हामीले अहिले चाहिँ समय छुट्याएका छौँ, तपाईँहरूको स्थान हुनेछ। त्यस्ता केही प्रश्नहरू छन् भने मजाले आनन्दले प्रसन्न सरलाई पनि राख्न सक्नुहुन्छ र मलाई पनि राख्न सक्नुहुन्छ। र लाइभलाई चाहिँ मजाले सेयर गरिदिनु होला, जतिले सक्नुहुन्छ अनलाइन अप्सनबाट जसले हेरिराख्नु भएको फलो पनि गर्नु होला र आफ्नो स्टोरीमै लगेर राखिदिनु भयो भने पनि अहिलेको यो भिडियोलाई स्टोरीमा सेयर गरिदिनु भयो भने सबैभन्दा धेरै मान्छेहरू त्यहाँबाट मजाले आउनुहुन्छ है त। र त्यो सम्भावना चाहिँ रहन्छ जहिले पनि होइन, खराब कुरा पछि।
हजुर,
हजुर, र अर्को प्रश्न मैले एउटा
यसैलाई अलिक टुङ्ग्यौँ न, यसलाई यसैमा अझै नै टुङ्ग्याउनु पर्छ जस्तो लाग्छ क्या मलाई।
केही थप्नु छ? हजुर
यसैमा चाहिँ अझै के टुङ्ग्याउनु पर्छ जस्तो लाग्छ भने 83सम्म चाहिँ चुप लागेर बस्ने भनेको मतलब अब
हजुर, हो, 83को अन्तिमसम्म चाहिँ चुप लाएर बस्नु,
लागेर बस्ने, त्यसको मतलब के छ भने अब
84को त सुरुमै चुनाव हुन्छ।
त्यसको मतलब पनि के हो, त्यो के देखिन्छ भने कतै एउटा आन्तरिकमा कतै त्यो के कस्ताहरू चाहिँ आक्रमणहरू के के यस्तो भएछन् अथवा हुने तयारी भइरहेछन्, त्यो सबै पक्कै पनि त्यसले त्यो सन्देश दिइरहेछ। अर्को के भने
उहाँले त पुरै कन्फिडेन्स कतिसम्म भन्नुभएको छ भने 84मा तिमीहरू सबैले डाँडा कटाइन भने हेर है भनेर पुरै खुल्ला च्यालेन्ज दिनुभएको छ।
गर्नुभएको छ, तर अब यहाँ कुरा आयो तर के
काठमाडौँ त्यस्ता मान्छेहरूलाई चाहिँ तिमीहरू चाहिँ खबरदार है, तिमीहरू चाहिँ आउनु भएन, त्यस्तो खालको मान्छेहरू सचेत भएर बस, तिनीहरूलाई तिमीहरूलाई डाँडा कटाउनु नपरोस् है भन्नु हुँदैछ उहाँले।
अब तर यस्तो हुन्छ यी सब कुरामा राजनीतिमा होइन, अब अहिलेसम्म जिन्दगीमा यसो थुप्रै मान्छेको सुनेको पढेको घरिघरि विभिन्न किसिमको अन्तर्वार्ता अनि त्यसपछिका नतिजाहरूलाई चाहिँ मध्यनजर गरेर यदि बुझ्ने हो भने यसको त मतलब एउटा दुईवटा अर्को के पनि अर्थ लाग्छ भने कसैले केही घोषणा गर्दैछन्, केही भन्न खोज्दैछन्, केही उनीहरूले जिस्काइरहेछन् भित्रभित्रै चाहिँ गर्नलाई, अनि त्यसको लागि चाहिँ म ठिक छ, म तत्काल चाहिँ चुप लाएर बस्छु भन्ने किसिमको एउटा त्यो सन्देश भयो उनीहरूलाई।
हजुर
अनि 84मा चाहिँ अब चुनावमा होमिनुपर्छ नै, त्यो बेला चाहिँ ठिक लाउँछु भन्न खोज्नुभएको हो एउटा त त्यो पनि भयो। अनि अर्को के पनि आयो भने अब चुप लाएर बस्ने भनेको मतलब जुन श्रमदानहरूको कार्यक्रम चल्दैछ त्यो त पक्कै पनि रोकिन्न, त्यो चुप लाएर बस्ने भन्न खोजेको पक्कै पनि होइन।
हजुर हो
अनि अर्को चाहिँ सङ्गठन विस्तारमा लाग्नु भएको छ, त्यो भएको हुनाले आफ्नो जति पनि समर्थक र चाहिँ प्रशंसकहरू हुन्छ उहाँहरूको चाहिँ एउटा उत्साहलाई ठन्डा हुन नदिनुको लागि पनि नेताहरूले यस्तो बोलीहरू चाहिँ बोल्छन् कि इलामकै चुनावमा पनि 80% चाहिँ हाम्रो भनेर भनिएकै हो नि त होइन, इलामकै चुनाव पनि त्यो भनिएकै हो, 80% हाम्रो हो, बाँकी चाहिँ अर्को भन्ने किसिमको भन्नुभएको थियो।
हो
त्यो हुन सकेन, त्यो हुन सकेन। त्यस्तै त्यस्तै खालको बोली किर्तिपुरमा पनि भएको थियो, त्यो हुन सकेन होइन।
हजुर,
तर चाहिँ मतलब यही हो, मतलब नेताहरूले अब केही कुराहरू चाहिँ अब त्यो ऊर्जा प्रवाह गर्नुको लागि पनि बोल्छन्। अब यो त्यसलाई त्यो रूपमा पनि लिन मिल्यो, जे होस् आफ्नो नेता चाहिँ कडा छ, कडा छ, लरतर छैन, यसले पार लगाउँछ भन्ने त्यो मनस्थितिलाई थमथमाएर राखिरहनु पर्यो होइन। त्यो दृष्टिकोणले पनि हेर्न सकियो कि। अनि 84मा डाँडा कटाइनेछ भन्नाले कहाँ, धरानबाट कि समग्र नेपालबाट?
समग्र नेपालबाट
होइन, समग्र नेपालबाट। अब तत्काल भनिहाल्न त सकिन्न होइन। अब हर्कजी एउटा जहिले पनि मैले भन्ने गरेको छु अपवाद व्यक्ति हो, अपवादको रूपमा ट्याक्क प्रकट भइदिनुहुन्छ, कता के छ त्यो थाहा हुँदैन। त्यो भनेको भयङ्कर ठुलो हो होइन, भयङ्कर ठुलो उपलब्धि हो नि त, भयङ्कर ठुलो उपलब्धि हो। धरानमा चाहिँ निश्चित रूपमा मलाई लाग्छ मलाई
बोल्नलाई आँट चाहिन्छ होला नि त, त्यो तपाईँ एउटा विशुद्ध मान्छेले मात्रै तपाईँ भ्रष्टाचार नगरेको निष्कलङ्क मान्छे बोल्न सक्छ।
त्यही त। अनि त्यो अब किन त्यसको अब अहिलेसम्म पुरा पैसाले पुरा चलखेल गरेर बसिरहेका यी ठुला पार्टीहरू होइन, बियर सेयर यताउति पेट्रोल सेयर कता कता थुप्रो हामी सुन्छौँ। अब आफ्नो अस्तित्वकै नै सवाल भइसकेपछि बियर सेयरभन्दा माथि पनि हुन सक्ला, अझ माथिल्लो स्तरमा टन्न उनीहरूले त लुँडाएर बसेका छन्, लुँडाएर कुम्ल्याएर बसेका छन्। अझै पैसा पहिला चाहिँ यदि 100 रुपियाँ खर्च गरेको थियो भने अब 1000 रुपियाँ खर्च गर्नुपर्छ भने ठिक छ गर्ने, फेरि आइहाल्छ नि, डाँडो कुनै त आफ्नै हातमा हुन्छ, यता यसरी निकाल्छु उसरी निकाल्छु भने त उनीहरूसँग पुरै उनीहरूको त्यो हुन्छ होइन।
उनीहरूको दिमागले त्यसमा काम गर्छ।
त्यसो बिक्री योचोटि पनि बिक्री राम्रै हुन्छ।
अनि डर लाग्दो उनीहरूले पनि आफ्नो तर्फबाट त पुरै जोड लगाउँछ नि क्या,
योचोटि सबभन्दा डरलाग्दो तपाईँको बिक्री हुनेछ होइन मान्छेहरू।
जोड चाहिँ भयङ्कर लगाउँछन्।
यो
यता हर्कजीको तर्फबाट चाहिँ पैसाको भन्ने कुरा त्यहाँ छैन, त्यहाँ पैसा, त्यहाँ लोभ, पेट्रोल, मासु भात, त्यहाँ कुनै पनि कुरा छैन। त्यहाँ भनेको चाहिँ हर्कजीको प्रष्ट काम देखाएर लगेर यो चाहिँ 30 लाख हुने काम 6 लाखमा भयो, 5 दिनै भयो, 6 महिना लाग्ने काम होइन 30 लाख लाग्ने काम 5 दिनै भयो, 6 दिनै भयो। अब यस्ताहरू केही देखिन थालेको छ, उदाहरण देखिन थालेको छ, 2-3 वटा 4वटा कतिवटा भइसक्यो होइन। अब यो निरन्तर हुँदै गयो भने चाहिँ मानिसहरूले अनि त्यसपछि चाहिँ जब उसले देख्छ होइन यो 500 मासु भात यसो गर्नुभन्दा यहाँ उसले यो चाहिँ गरिरहेछ, आँखा अगाडि छ, ऊ त्यहाँ पनि भयो, त्यहाँ पनि भयो, त्यहाँ पनि भयो, त्यहाँ भयो, यसले यो गर्छ। अनि यसपालि चाहिँ यो मासु भात सासु भात हामीले ल्याएर दियो, त्यो कुरा भिन्दै हो, 5,000 ल्याएर दियो, 10,000 ल्याइदियो र पनि यो 10,000ले यो स्तरको काम चाहिँ हुँदैन, ऊ पल्लो गाउँमा आफ्नै अगाडि आँखा भएको छ भन्ने किसिमको त्यो व्यापक रूपमा भयो भने त्यसले चाहिँ मान्छेलाई मोटिभेट गर्ने हो, त्यसले मोटिभेट गर्ने हो अनि आउने हो। होइन भने त अब लोभी पापी संसार त सबैतिर यही त हो, सबैतिर होइन।
नेपाली अझै पनि बिक्री हुन्छ तपाईँको काम चाहिएको छ, बाटो बनाउनु पर्ने छ, मासु भात खाएर रमाउँछन् अझै पनि।
हर्कजीमा त दिन जाने हो, होइन। एकदम एकदम केही नगर्नु। त्यहाँ त मासु भातको कुरो मात्रै होइन, त्यहाँ त भित्रभित्र धेरै कुरा चलेको हुन्छ होइन। कसैको के भएको हुन्छ, कसैको चाहिँ उता जुम्लामा हुन्छ, काठमाडौँ आएर काम गर्न चाहन्छ, हे यस्तो गर्न, यसपालि त तेरो पक्का चिन्ता नगर्न, म यहाँ कुरा गरिरहेको छु, मलाई यो चाहिँ गर्नु पर्यो भनेर उता उता गरिरहेको हुन्छ। कसैको जुम्लाबाट चाहिँ काठमाडौँ सरो गर्नु परिरहेको हुन्छ, कोही चाहिँ तपाईँको हवलदारलाई इन्सपेक्टर हुनु परिरहेको हुन्छ, अनि कसैको अर्कै थुप्रै स्वार्थ हुन्छ है त्यहाँ, मासु भातको मात्रै कुरा छैन। अनि त्यो व्यक्तिहरूले उसलाई अलिक राम्रो प्रलोभन ढङ्गले दियो भने त्यसले अरू मानिसहरूलाई चाहिँ परिचालन गर्दछ। नेतालाई यो कुरा राम्रोसँग थाहा छ। प्रत्येक नेताले घर घरमा गएर उसले आफूले परिचालन गर्ने हो र उसले त त्यो आफ्ना कार्यकर्तालाई परिचालन गर्ने हो, त्यो कार्यकर्ताले त्यहाँ जनतामा उनीहरूलाई गएर परिचालन गर्ने हो। कसैको त्यहाँ सीमाको त्यो झगडा झमेला भइरहेको हुन्छ, कसैको चाहिँ त्यो मोहियानीको कुरा भइरहेको हुन्छ होइन, कसैको मोहियानीको कुरा किन भइरहेको हुन्छ होइन, ए 15 वर्ष 20 वर्ष काम गरेको त्यसले चाहिँ छोड्नै मान्दैन, मेरो जग्गा हो के गर्ने होइन, कानुन यस्तो भइसक्यो र पनि त्यो मैले छोड्नै मान्दिनँ भने त्यो उहाँ त्यो कसकस भइरहेको हुन्छ कसैको। त्यस्ता थुप्रै कुराहरू हुन्छन् कि। अनि त्यस्ता कुराहरूमा नेताहरूले तिनीहरूलाई राम्रोसँगले त्यहाँ अल्झाइरहेको हुन्छ कि यसपालि पक्का भइसक्यो, ल यति भइसक्यो, यो भइसक्यो, यो भइसक्यो, यो भइसक्यो होइन। त्यस्तो त्यस्तो कुराले त त्यहाँ बिताउँछ नि त। हर्कजीको त हुँदैन। हर्कजीको भनेको चाहिँ विशुद्ध रूपमा काम हो। ल हेर, यो काम भइरहेको थिएन, यो काम अहिले ठेक्कापट्टा गरेर सारा कुरा गरेर 2 महिना लाग्थ्यो, 3 महिना लाग्थ्यो या 6 महिना लाग्थ्यो। त्यो कामको प्रकृति अनुसारले हामीले यो 3 दिनमै गऱ्यौँ, 4 दिनमै गऱ्यौँ। काम सक्नुको लागि राति पनि गऱ्यौँ। अस्ति बहुभाषी पाठकको राति 10 बजेसम्म काम भयो, सक्नै पर्ने अवस्था आएको थियो होइन। हामीले त्यो देखाएर मानिसहरूलाई चाहिँ अनि प्रभावित पारेर ए असली चाहिँ यो छ भन्ने पारेर अनि चाहिँ मत ल्याउनु नि त हर्कजीको त। अनि त्यो भएको हुनाले केन्द्रीय स्तरमा चाहिँ अब हेर्नुहोस्, त्यति ठुलो सपना त म देख्दिनँ। साथीमा के पनि भन्छु भने हर्कजी भनेको अपवाद हो होइन, अपवाद हो भन्न सकिनँ। सुनामी आएपछि आउँछ होइन, त्यसले कसैलाई पनि देख्दैन कि होइन। नाउजीले आएन, आएपछि त त्यसले त लथालिङ्गै पारिदिन्छ नि त। हर्कजी भनेको त्यस्तो हो। फेरि उहाँको त झोलामा के के छ के के थाहा छैन।
84
म त्यसै भन्ने कि म हर्कजीको झोले भनेर,
नेपालमा होइन त त्यसै।
हर्कजीको झोलाको म झोले बन्न चाहन्छु त्यसै भन्ने कि उहाँको झोलामा त्यो के के छ के के छ कि कुन चाहिँ बेला त्यहाँबाट के निकाल्नुहुन्छ त्यो हामीहरूलाई जहिले पनि नै जब आउँछ आएपछि ए भन्ने हुन्छ कि ए यस्तो पनि भन्ने हुन्छ कि जहिले पनि हामीहरूलाई। अनि त्यो पनि छ फेरि, त्यो छँदैछ त्यो सम्भावना, हामीले त पर्खिनै पर्छ। त्यसलाई चाहिँ म हिसाब यसरी चाहिँ मैले वास्तवमा हेरिरहेको छु मैले।
यहाँ एकजना साथीले के लेख्नु भएको छ भने हाम्रो मेयर साहबको मुद्दा अनि बेरुजुहरू 84 भन्दा अगाडि सल्टाउनु पर्छ, त्यो विषयमा भिडियो बनाउनु है सरहरू भनेर भन्नुभएको छ, नत्र तपाईँको चुनावमै उठ्न नपाउने कुरा पनि उहाँले हेमन्त राई लेख्नु भएको छ। यो
ए ल ठिक छ, म एउटा भिडियो बनाउँछु, त्यसमा केही छैन, मै बनाइहाल्छु, बरु भोलि नै बनाउँला होइन।
हजुर
तर चाहिँ अब जहाँसम्म मैले हर्कजीलाई बुझेको छु, उहाँहरू यस बिचमा चाहिँ अनभिज्ञ हुनुहुन्छ जस्तो लाग्दैन। त्यही पनि होइन, त्यही पनि एउटा भिडियो बनाइदिइरहेको हो भने बा थाहा छैन भन्ने हिसाबले नि, बा यतापट्टि उहाँको ध्यान गएको छैन भन्ने हिसाब किताबले मात्रै हो, होइन भने त अनि अनभिज्ञ हुनुहुन्छ जस्तो मलाई लाग्दैन।
हजुर,
त्यही पनि ठिक छ, अब उहाँ साथीले भनिहाल्नुभयो, अरू पनि दुई चारजना साथीले भन्नुभएको छ यो कुरा।
उहाँले बेरुजु भन्नुभएको के बेरुजु? जस्तै तपाईँ जाति साथीहरू जतिले हेरिराख्नु भएको छ त्यस्तो केही प्रश्नहरू छन् भने मजाले राख्नु होला। आज तपाईँहरूको पनि उत्तर चाहिँ दिने कोसिस हामी यो भिडियोमा हामी गर्नेछौँ। हजुर
मुद्दाको कुरा त बुझियो, बेरुजी चाहिँ वास्तवमा बुझिन के हो, कुन कुराको बेरुजी उहाँले भन्न खोज्नुभएको?
हजुर, त्यो प्रश्न पारिदिनु होला हेमन्तजी है त। एकजना राई चामलिङले लेख्नु भएको छ, राम्रो मान्छेलाई कसैले उचाले पनि उचालिँदैन, त्यो मान्छे म हुँ। म मानववादीमा आस्था राख्छु मान्छे हुँ, तर हर्कलाई मानववादी भन्दा के लेख्नु भएको छ उहाँले, भन्दा बढी आश हर्कमा छ, मेरो बढी समर्थन छ, जय हर्क। ओके, मानववादीमा आस्था राख्छु तर त्योभन्दा पनि मानववादी चाहिँ तपाईँको त्योभन्दा बढीको आश चाहिँ तपाईँको अर्को साम्बाङमा छ भनेर लेख्नु भएको छ उहाँले। त्यो त अब हाम्रो त्यो लेभलको तपाईँको समर्थन त प्रसन्न सरले त्यो पनि हुनुहुन्छ, धेरैजना हुनुहुन्छ त्यस्तो चाहिँ। अब त्यो लेभलमा चाहिँ तपाईँको
हो
सबैभन्दा माथि चाहिँ तपाईँको लेयर्समै राख्ने हो भने पनि सबैभन्दा तपाईँको टपमा चाहिँ तपाईँको अहिले चाहिँ हर्क साम्बाङजी नै हुनुहुन्छ। जतैबाट हेर्दा पनि, जसरी तपाईँको जतैबाट क्यालकुलेसनै गर्दा पनि तपाईँको त्यो देखिन्छ नेपालको लागि चाहिँ।
हो एकदम।
नेपाल साथीहरू अरू केही त्यस्तो प्रश्नहरू छन् भने पनि मजाले हजुरहरूले राख्न सक्नुहुन्छ। सबैले तपाईँको कमेन्ट पनि गर्नु होला, लाइक सेयर पनि गरिदिनु होला, मजाले सेयर पनि गरिदिनु होला।
अनि त्यसैमा अब चाहिँ मलाई लागेको कुरा होइन, म यसलाई टुङ्गाइदिन्छु।
हजुर हजुर।
अब त्यसैमा चाहिँ अर्को कुरा के पनि छ भने अब त्यो कसरी गर्ने त, अब त्यसको लागि त पक्कै पनि उहाँसँग चाहिँ अब एउटा सोच, एउटा दूरदृष्टि पक्कै पनि छ, एउटा रणनीति कसरी अपनाउने भन्ने कुरा पनि त्यसको बारेमा पक्कै पनि उहाँले सोच्नु भएको छ, अथवा त्यो सोच्दै हुन्छ, चिन्तन मनन गर्दै हुन्छ।
84 रोक्ने भन्ने खालको हेमन्तजीले भन्नुभयो, त्यो के हर्कलाई 84मा रोक्न?
होइन, उहाँले के भन्न खोज्दै हुनुहुन्छ भने अब मतलब मुद्दै मुद्दा भयो र चाहिँ बेरुजीहरू भयो भने 84मा उठ्नै नदिने, मतलब यो बेरुजी पहिला चाहिँ उ गरेर ल्या, यसलाई चाहिँ क्लियर गरेर ल्या, अनि यो मुद्दा यो गर अनि मात्रै उठ्न पाइन्छ, होइन भने उठ्न पाइँदैन भन्ने त्यस्तो सायद उहाँको आशंका हो जस्तो मलाई लाग्छ।
हजुर हजुर।
अनि त्यही त्यस्तो उहाँको त्यो आशंका हो जस्तो लाग्छ र उहाँको आशंका चाहिँ ठिकै पनि हो। मलाई चाहिँ थाहा भएन त्यस्तो पनि त्यस्तो केही छ भने हुनसक्छ, तर सम्भावना चाहिँ उहाँले मतलब उहाँले चाहिँ गहकिलो प्रश्न उठाउनु भएको हो।
अरू पार्टीहरूले रोक्न सक्छन् त हर्क साम्बाङजीलाई?
अब गहकिलो प्रश्न उठाउनु भएको त्यस्तो केही छ, कानुनले के भन्छ कि सबै कुरा कानुनमा भर पर्छ। अब यस्ता कुरा त त्यस्ता त थुप्रै कुराहरू छन् यहाँ त, मुद्दा र बेरुजु मात्रै नभएर हत्या हिंसा बलात्कारका कुराहरू पनि हुँदा हुँदा पनि मान्छेहरू त उठ्न त उठेका छन् फेरि थुप्रै होइन, इतिहास गवाह छ हामीसँग।
हो
अब ठिक छ, त्यही पनि म एउटा भिडियो बनाउँछु अब आजको यही हाम्रो लाइभकै अब आधारमा भोलि म यसैको हवाला दिँदै बनाएँ भने अब मलाई पनि ठिकै लाग्छ नि त होइन।
हजुर हजुर
होइन बेसी जान्ने भयो उहाँ बसेर भन्ने पनि हुन सक्ला, त्यस्तो किन पार्ने।
हजुर।
अनि म के भन्दै थिएँ त्यो 84मा त्यो गर्नको लागि चाहिँ अब उहाँहरूको म के भन्दै थिएँ भने उहाँहरू पक्कै पनि एउटा तयारी गर्दै हुन्छ, चिन्तन मनन गर्दै हुन्छ, आपसमा गफसप पनि गर्दै हुन्छ, के के गर्नुपर्ने पक्कै पनि गर्दै हुनुहुन्छ होला, कुन रणनीति अपनाउने भन्ने पनि पक्कै होला।
यो त रणनीतिले चल्दैन यो चोटिको त तपाईँको दाम दाम दण्ड भेद के के हो तपाईँको अहिलेका सबैको लुटेका पैसाहरू त बजारमा निस्किनेवाला छ 84मा।
त्यसले म चाहिँ
ठुलो च्यालेन्जेस त यहाँ देखिरहेको छ।
हो। अनि त्यो पक्षहरूले पनि यहाँ त राजनीतिक दलका भन्दा पनि अब हर्कजी आएपछि के हुन्छ भन्ने कुरा व्यापारी स्यापारी यस्ता थुप्रैमा यिनीहरूले थाहा पाइसके, एउटा छनक उनीहरूले पाइसके। अब त उनीहरू पनि चाहँदैन कि, उनीहरू पनि चाहँदैन, त्यस्तो हुनसक्छ नि त, त्यस्तो हुनसक्छ कि। अनि त उनीहरूले पनि फेरि त राजनीतिक दलकै
व्यापारी होइन पैसा चाहिँ तपाईँको पुरै जनता किन्नको लागि बगाइदिने खालको
ठुला बडाहरू हर्कजीले त त्यो गर्न दिनुहुन्न, छिरिकै गर्न दिनुहुन्न होइन, बत्ती बाल्दै हुन्छ।
हो।
अब उद्योग वाणिज्य सङ्घ त्यहाँको त धरानको त्यो सुनसरीको उद्योग वाणिज्य सङ्घसँग नै पनि त्यो उहाँको छ नि त एउटा त्यहाँ कुरा, त्यहाँ छैन, उहाँहरू पनि मतलब त्यो उद्योग वाणिज्य सङ्घ पनि रुष्ट छ।
हजुर यही कुरालाई जोड्दा जोड्दै हर्कजीले के लेख्नु भएको छ भने यही कुरालाई म जोड्छु, हजुरले जोडिहाल्नु भयो। साथीहरू सबैले लाइभलाई सेयर गरौँ, सबैले लाइक गरेर बसौँ है। मजाले स्टोरीमा सेयर गर्दा पनि मजाले हुन्छ, धेरैजना आउनुहुन्छ। यही कुरालाई तपाईँले अब कसैलाई पनि नछोड्ने भन्ने कुरामै कुनै दिन म सत्ताको सर्वोच्च स्थानमा पुगेँ भने यो माटोको कसम भ्रष्टाचारी जति सबका सबलाई त लगाउनेछु, ढुङ्गाभन्दा कडा बन्नेछ कानुन भनेर भन्नुभएको छ उहाँले।
भन्नुभएको छ र हर्कजीले त्यो गर्नु पनि हुन्छ। तर अब अहिलेसम्मको तपाईँको हाम्रो अनुभवले सहज त्यति सहज छैन भन्ने कुरा पनि छर्लङ्ग भइएको छ त। तपाईँको अथवा साबुन उद्योग त पहिलो वर्षमै भइसक्नु पर्थ्यो होइन।
हो हो
उनीहरूले चाहिँ अब त्यहाँ पहिला त अब त्यही रोका लगाए, सुरुमा रोका लगाए होइन, स्टे अर्डर जसलाई भन्छ त्यहाँ मुद्दै भयो। पछि अब त्यो मुद्दा नै नलाग्ने भन्ने कि त्यसलाई डिसमिस गरिदियो अदालतले होइन, त्यो लिनै मानेन, हर्कजीले जित्नुभयो। तर त्यसले 5-6 महिना त रोकिदियो। अनि त्यो पैसा त्यस्तै तिमीहरूले न्युनै खोजेको नि मलाई कसले रोक्न सक्छ, ल म बेसार उद्योग गर्छु भनेर उतापट्टि सुरु गर्नुभयो। तर त्यसको अहिले पनि त्यसको उत्पादन सुरु भएको छैन, किनभने सरकारी स्तरमा उद्योग खोल्न नमिल्ने त त्यहाँ नमिल्ने छ काम त्यस्तो रहेछ।
हो
त्यो कुरा हर्कजीलाई पछि थाहा भयो, उहाँले गर्दै जानुभयो। अब सबैतिर कता कता काम छ, के के छ कि त्यो कानुनै मात्रै पढेर बस्नु पऱ्यो होइन भने त काम त गर्दै जानु पऱ्यो।
हो।
अनि कुनै एउटा ठाउँमा पुगेपछि कानुन सानुन यताउति यी सब कुराहरू बिस्तारै बिस्तारै थाहा लाग्दै जान्छ। उहाँलाई त्यो कुरा अहिले पछि आएर थाहा भयो। अनि त्यसमा चाहिँ एउटा लामो समय त्यसमा
तपाईँको कानुन अधिकृतिहरू त त्यत्रो न तपाईँको उपमहानगरमा त त्यत्रो कानुनका ज्ञाताहरू त पुरै प्रशस्तै पाइन्छन् नि, उहाँहरूसँग कोअर्डिनेसन चाहिँ भएको थियो भने त कम्तीमा दुःख त पाइदिन थियो कि।
होइन, अब त्यो यस्तो छ, अब त्यो त पक्कै समन्वय चाहिँ नभएको भन्न त मिल्ने, त्यो पक्कै भएकै छ, भइरहेकै हो होइन।
ज्ञाताहरू त
तर समन्वय गर्दाखेरि कुराकानी गर्दाखेरि पनि त आफूलाई पनि त आफ्नो वास्तवमा चाहिँ के के खोजेको, के के मलाई चाहिएको, त्यसो त्यो कानुनमा लेखेको कुरा भन्ने कुरा एउटा त आफ्नो अब त्यो आवश्यकता हुनु पर्यो। त्यो बेला के चाहिएको हुन्छ त्यही कुरा खोजिन्छ। अनि यस्तो पनि पछि प्रश्न उठ्न सक्छ भन्ने कुरा त्यो बेला चाहिँ आएन होला कि कसैको पनि बुद्धि विवेकमा हुन सक्छ नि त। सरकारले उद्योग खोल्न मिल्छ कि मिल्दैन भन्ने जुन प्रश्न छ त्यतापट्टि त बुद्धि कसैको पनि गएन होला कि, अरू अरू कुरामा गयो होला, अरू कुरा त्यो प्रश्न हुँदै हुँदै आयो। अन्तिममा जब गर्ने दर्ता गर्ने बेलामा अनि त्यो हुँदैन भन्ने भनिदियो उनीहरूले। अनि उनीहरूले पनि यस विषय चुप लागेर बसिरहे। जब बेला आउँछ अनि
हुँदै हुँदै नहुने त होइन होला, जबरजस्ती रोकिदिएको होला नि त्यहाँ।
होइन त्यो जबरजस्ती होइन, त्यो कानुनले त्यो हुँदैन भनेर बकाइदा भन्नै हुन्छ अर्कोले, त्यही भएर यस्तो भएको छ। तर मलाई कुनै पनि कानुनले रोक्दैन, कानुन मिचेर भए पनि गर्छु भनेर उहाँले भन्ने हुन्छ। त्यो के को आधारमा भन्ने हुन्छ कि त्यहाँ फेरि अर्को पक्ष छ, हर्कजीले प्रश्नै भन्ने हुन्छ, त्यो त म गर्छु गर्छु ल रोकेर देखाओस् यस्तो भन्छ, तर म गर्छु भनेर भन्ने हुन्छ। बिना कुनै आधारमा, बलको आधारमा त कुनै पनि काम हुँदैन कहिले पनि।
उहाँले भन्न खोज्नु भएको त त्यो कानुनै गलत छ नि, राम्रो काम गर्नको लागि के को कानुन थियो फेरि?
बुझेँ कि तर कानुन गलत छ कि, तर कानुन गलत कानुनलाई त संशोधन नहुन्जेल त त्यही नै कानुन हुन्छ नि। गलत हो या सही होस् के, कानुन हो त कानुन हो होइन र। गलत छ भने त अर्कोले अर्को कानुन गलत भनिदिन्छ, अर्कोले अर्को गलत भनिदिन्छ, अर्कोले अर्को गलत भनिदिन्छ होइन।
संशोधन हो,
भन्ने बित्तिकै त गलत त भन्ने त हुँदैन नि त, त्यसको त पुरा गरी छलफल गरी त्यसलाई संशोधन गरेपछि मात्रै हुन्छ, होइन भने त जुनलाई पनि गलत भन्न मिलेको नि होइन र। तर अर्को केही छ, केही आधार छ उहाँसँग, केही बल छ भित्र केही कुरा जसको आधारमा उहाँले भन्ने हुन्छ म गर्छु गर्छु भन्ने हुन्छ र गर्दै पनि हुन्छ। त्यहाँ बेसार खरिद गर्ने ओर्ने कार्यक्रम त्यहाँ सुरु भइसक्यो, त्यहाँ पैसा लगानी भइसक्यो, मैले त्यो देखेको छु। त्यहाँ केही छ, केही छ। अब त्यो के के छ भन्ने कुरा तुरुन्तै सायद हर्कजीले चाहिँ यहाँ ल्याइहाल्नु नमिलेको हुनसक्छ
उहाँले कसरी गर्नुहुन्छ अब त्यो गलत छ भनेर पनि उहाँले अब त्यो कानुन हो यसलाई मिच्न पाइँदैन पनि भनिराख्नु भएको छ, फेरि म गर्छु पनि भनेर
होइन। अब यहाँ अलिकति अनुमान चाहिँ लाउन सकिन्छ। अनुमान चाहिँ के लाउन सकिन्छ भने जस्तो चाहिँ उदाहरणको रूपमा हर्कजी ब्रिटेन जाँदाखेरि ऐन्द्र विक्रम बेगालाई कार्यकारी दिएर जानु पर्थ्यो होइन, 5 दिनभन्दा बेसी हुँदाखेरि दिनु पर्थ्यो, उहाँलाई दिनु भएन, उहाँले चाहिँ त्यो अर्को लोकेन्द्र सिंह थापालाई दिनुभयो। त्यो कुरा त्यतिखेर सायद हर्कजीलाई थाहा थिएन, उहाँले दिएर त हिँड्नुभयो, तर पछि यो कुरा आयो कानुनले त्यो गर्न पाइँदैन भन्छ होइन, ठिक छ गर्न पाइँदैन, गऱ्यो भने के भन्ने कुरा पनि हुनु पर्यो नि त।
भन्नुभयो।
पर्यो, छैन।
होइन, बुझ्नु भएन? त्यहाँ ए छिद्रहरू त्यस्तो हुन्छ कि छिद्रहरू गर्न पाइँदैन त भन बाबा, ल ठिक छ, गर्न पाइँदैन,
त्यो लुप होल भयो त्यो।
गर्न पाइँदैन ठिक छ, तर गऱ्यो भने के भन्ने कुरा पनि हुनु पर्यो। सायद त्यो छैन होला कि।
छैन।
त्यो भएदेखि त होइन मुद्दा त परेकै हो हर्कजीले त्यो गरेको भए उसमा होइन, बेगाजीले मुद्दा त हाल्नु भएकै थियो, खै केही भयो नि त हर्कजीलाई।
भएन।
यहाँभन्दा पहिला पनि काङ्ग्रेसकाहरूले पनि त्यो गरेकै रहेछन्। कानुन छ, त्यो गर्न पाइँदैन, यस्तो गर्नुपर्छ भने छ, तर कसैले त्यो कानुन मिच्यो भने होइन त्यसको चाहिँ के त ओखती होइन, ओखती चाहिँ त्यहाँ कहीँ पनि उल्लेख गरेको छैन होला कि, म चाहिँ त्यसरी अनुमान गर्दैछु कि। अनि हर्कजी पनि तिमीहरू चाहिँ बठ्याइ गर्छौ भने हामी पनि बठ्याइ गर्न सक्छौँ भनेको सायद हर्कजीको चाहिँ हतियार चाहिँ त्यो हो जस्तो लाग्छ मलाई। हेर्नुहोस्, ओखती नभएपछि के त,
भनेपछि बेसार उद्योगमा पनि त्यस्तै खालको लुप होल छ।
मलाई त्यही लाग्छ। गर्न पाइँदैन होइन, उनीहरूले खोल्नुपर्छ, सरकारले गर्न पाउँदैन, निजीले गर्नुपर्छ भन्ने कानुन त छ, ठिक छ, तर सरकारले खोल्यो भने के त भन्ने कुरोको अर्को कानुन छैन होला कि। म त अनुमान चाहिँ गर्दैछु म, होइन, यो म खेल हेर्दैछु कि हर्कजीको खेल बडा मजा आउँदैछ कि, हर्कजीले एकदम सिनेमै देखाउँदै हुन्छ उहाँले कि, यो बडा मजा आउँछ। अनि म के भन्दै थिएँ भने के अरे अब यो के अरे त्यो उसको सम्बन्धमा नि 84मा कसरी गर्ने भन्ने सम्बन्धमा बिचमा म के जोड्न खोज्दै थिएँ भने साथीहरूले कि त आफ्नै तौरबाट फेसबुकमा लेखेर हुन्छ, इन्स्टाग्राममा, अब टिकटकमा या फेसबुकमा लाइभमा के गरेर कसो गरेर हुन्छ, जसरी हामी आयौँ त्यसै गरी गरेर हुन्छ, अथवा उहाँहरूले चाहिँ अब कस्तो हुन्छ भने त्यो 84 नजिक नजिक हुँदै गएपछि हर्कजीलाई धरानको स्थानीय पत्रिकाले मात्रै नभएर अब प्रदेश स्तरीय स्तरबाट पनि आक्रमण हुन थाल्छ के।
अब त सुरु हुन्छ।
सुनियोजित रूपमा हुन्छ, एकदमै सुनियोजित रूपमा, जसको चाहिँ ठुलो दर्शक दीर्घामा पहुँच छ। धरानकै सम्बन्धमा कुराकानी गऱ्यो भने त्यो ब्लास्ट भनेको निकै राम्रो पहुँच छ होइन, त्यसको दर्शक ठुलो सङ्ख्यामा जान्छ नि त त्यसको, होइन, ब्लास्ट भयो।
ब्लास्ट
अनि त्यस्तै अब यतापट्टिको चाहिँ कान्तिपुर भए, सगरमाथा के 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 छन्, अनि त्यो स्थानीय, त्यहाँबाट प्रदेश, त्यसपछि केन्द्रीय, त्यो चाहिँ सुनियोजित रूपमा आउन थाल्छ के। आउन थालेपछि अब त्यहाँ यता हर्कजीको तर्फका मानिसहरू जो हुन्छ, अब अहिलेका युट्युबर पत्रकार जति पनि हुन्छ उहाँहरू त पत्रकार हो, पत्रकारले त फेरि तटस्थ बस्नुपर्छ, सिधै उनीहरूको विरोध गरेर आफ्नै पेसालाई विरोध गरेर उनीहरूको समर्थन, हर्कजीको समर्थन गर्ने किसिमको पनि हुनु भएन उहाँहरूको।
हर्कजीको त सबै पत्रकार सबै बन्नु पर्यो। अब अहिले मान्छेहरू
अनि त्यो के छ भने अब तपाईँ हामी चाहिँ बन्नु पर्यो कि, तपाईँ हामी बन्नु पर्यो।
हो
अनि त्यस्तो कसैले कुनै किसिमको चाहिँ नचाहिँदो कुरा भनेको छ भने कि त आफूले विरोध गर्नु, होइन भने कम्तीमा मलाई पठाइदिनु, म त पढ्छु, म त राम्रै हेर्छु, अनि त्यहीँबाट कुरा निकाल्छु, अनि उसैको कुराले उसैलाई म वज्र प्रहार गर्छु कि। मेरो त्यहाँ नयाँ कुरा मेरो आफ्नो केही पनि हुँदैन, म उसले भनेको कुरा सुन्छु, त्यहीँबाट कुरा निस्किन्छ कि खासमा सामान्यतया।
हो
अनि त्यो काम म गर्छु, मलाई पठाइदिनु होला, तर म एक्लोले कति गर्छु होला,
सबैले गर्नु पर्यो, उठ्नु पर्यो सबै।
हुनु पर्यो कि। अनि त्यो 84को त्यो चाहिँ जुन भन्ने हुन्छ हर्कले, त्यो सफल हुनको लागि यो पक्ष हुनु एकदम जरुरी छ, एकदम जरुरी छ।
हो
त्यहाँको क्लिक धरानले, मेरो आवाज मिडियाले, कान्तिपुरले कुनै लेख्यो भने अब उहाँहरूले त्यसको विरुद्धमा बोल्न मिल्दैन, किनभने उहाँहरू पनि पत्रकार हो, एउटा पत्रकारले आफ्नो पत्रकार त्यसको विरुद्धमा बोल्न मिल्दैन, होइन, मिल्दैन।
हो हो
त्यसको लागि अरू कोही चाहियो कि, अरू कोही भनेको तपाईँ
तपाईँ हामी सबैजना जतिले हेरिराख्नु।
हामी चाहियो। अनि हामीहरूको एउटा हुनुपर्छ, हामीहरूको एउटा हुनुपर्छ र चाहिँ यथार्थमै हुनुपर्छ कि, खालि गफमा मात्रै होइन। आइहाल्नु पऱ्यो, जुधिहाल्नु पऱ्यो, कहिलेबाट भन्छ अहिलेबाटै के, अहिलेबाटै, कहिलेबाट भन्छ अहिलेबाटै सुरु हुनुपर्छ, ढिलो गर्नु हुँदैन। अब तपाईँ हामी त छौँ, गरिरहेकै छौँ, सकेसम्म होइन।
हो
एकजना बालकृष्ण के हुनुहुन्छ, त्यो बालकृष्ण भन्ने पनि राम्रै गर्दै हुन्छ। म उहाँको घरिघरि उहाँको सानो सानो त्यो रिलमा त्यो क्लिपहरू हुन्छ 90 सेकेन्डको होइन, त्यो बालकृष्ण भन्ने हुन्छ, उहाँले पनि राम्रै गरेको मैले पाएको छु। तपाईँले गरेको हुन्छ, मैले गरेको छु, उता समिताजीहरूले पनि गरेको हुन्छ।
एक व्यक्ति एक पत्रकार पर्यो होइन त जति।
अनि एकजना चाहिँ कोरियाको विवेक थुलुक भन्ने हुन्छ, उता भरत चामलिङ हुन्छ, ठुली चन्द्रकला रोय भन्ने हुन्छ, ठुली होइन, केही व्यक्तिको नाम मलाई तत्काल स्मरण आइरहेको छ, उहाँले गर्दै हुन्छ। तर यसले पुग्दैन, यसले यतिले चाहिँ धरानलाई चाहिँ पुग्छ, तर ठुलै स्तरमा प्रदेशी स्तरमा केही न पनि अथवा केन्द्रीय स्तरमै हो भने त त्यो डरै चाहिन्छ के, डर चाहिन्छ। कसैले चाहिँ कसरी कामको बाँडफाँड गर्न सकिन्छ भने कुनै एकजनाले चाहिँ निरन्तर टिकाराम यात्री मात्रै हेरिरहेको होस् कि, टिकाराम यात्रीको मात्रै हेरिहोस्, टिकाराम यात्री दायाँमा हर्कजीको बारेमा बोलो कि उहाँले पनि बोल्नुहोस्, यता मलाई पनि त्यो भिडियो पठाउनुहोस्, अनि म पनि त्यो हेर्छु, अनि मैले पनि केही बोल्छु। किन एउटै व्यक्तिले सबैतिर हेर्न सक्दैन, सबैतिर भ्याउँदैन, भ्याउँछ र भ्याउँदैन नि त। हाम्रो आफ्नै घर गृहस्थी आफ्नो व्यवहार पनि हुन्छ। अनि अर्कोले चाहिँ ऋषि धमलाको मात्रै हेरोस्, अर्कोले चाहिँ विजय पाण्डे, अर्को चाहिँ कुल त भूषण दाहाल, अर्को चाहिँ अर्को त रजत पटका खोइ के भन्ने हुन्छ होइन, अर्को कोही अर्को कोही, मतलब त्यस्तो 12-15 जना हुनुहुन्छ होला होइन।
सबलाई सबै भागभन्डा लाग्नु पर्यो यो मान्छे।
कसै अनि अर्को चाहिँ सन्जिता धमला होइन, ब्लास्टले के लेख्छ, उता चाहिँ जनक ऋषि छन् नि, छन्। त्यो गोपाल दाहाल भन्ने एकपल्ट त्यस्तै लेखिदिएको थियो होइन, त्यो उसको बेला चाहिँ भाग्ने आँटो भनेर गोपाल दाहालहरू। त्यो एउटा एउटा समात्नुपर्छ, सबैतिर होइन, एउटा एउटा निरन्तर त्यो एउटा व्यक्तिको चाहिँ हेर्नुपर्छ कि त्यसले कहीँ पनि त्यस्तो केही गरेको छ भने केही न केही त्यसले क्षति पुर्याइरहेको हुन्छ, त्यसको रोकथाम तपाईँ हामीले गर्नुपर्छ र त्यो एउटा अनि त्यो सकेसम्म प्रयास गर्नुपर्छ। म एकजनाले सबै सक्दिनँ, तर मलाई त्यस्तो भिडियो आयो भने कम्तीमा 2-3 जनालाई त म थेग्न सक्छु जस्तो लाग्छ, बनाइन्छु म। त्यति चाहिँ ममा हिम्मत छ, म गर्छु, म प्रश्न छु, म गर्छु, मेरो वचन भयो।
राम्रो लजिक दिनुभयो। प्रत्येकजना जति पनि समर्थक हुनुहुन्छ, तपाईँको एक फोन एक पत्रकार
एउटा फोन, एउटा समाचार संस्था, एउटा व्यक्ति, एउटा पत्रकार हो कि अहिलेको जमाना भनेको।
हो, अहिलेको जमानामा हो,
प्रत्येक मोबाइल फोन भनेको समाचार संस्था हो होइन।
समाचार हो,
प्रत्येक मोबाइल फोन बोक्ने जो पनि व्यक्ति छ त्यो नै मूलधारको पत्रकार हो, पत्रकार मात्रै होइन, मूलधारकै हो।
मूलधारको पत्रकार केही रजिस्टर गर्नै पर्दैन, केही पनि गर्नै हो पनि।
ए त्यो हो नि त अहिलेको जमाना। अनि त्यो गर्नु पऱ्यो होइन। अब त्यो टिकारामको यात्री यो प्रसङ्ग मैले किन निकालेँ भने त्यो बेला मैले केही भिडियो, मैले भिडियो बनाएको छु, मैले एउटा भिडियो बनाएँ, मलाई थाहा थिएन, मलाई कसैले चाहिँ टिकाराम यात्रीजीले यस्तो यस्तो भनेको छ सर, के हो यो चाहिँ, के अरे उहाँ के अरे एलिट वर्गले होइन, एलिट वर्गले हर्कजीले मन पराउँदैन, हर्कजीको चाहिँ लोकप्रियता ओह्र लाग्दछ, किन उहाँ बेसी बोल्नुहुन्छ, जे पाए त्यही बोल्नुहुन्छ, अनि बालेनजीको चाहिँ माथि बढ्दो छ, उहाँ चुप लाएर काम गर्नुहुन्छ भनेर अलिकति त्यहाँ उहाँले बोल्नुभएको थियो टिकाराम यात्रीले। अनि त्यो कुरा मलाई थाहा थिएन, किनकि मैले हेरेँ भनेको हर्कजीको मात्रै हेर्छु, मैले अर्को हेरेँ म थाहा पाउँदिनँ होइन।
हजुर
तर त्यो कसो कसो गरेर त्यो आयो, एकजना साथीले भन्नुभयो, मैले हेरेँ, अनि मलाई त अब मलाई चित्त बुझेन होइन।
हजुर
अनि टिकाराम यात्रीको मैले राम्रो त्यतिखेर चाहिँ मैले एउटा चाहिँ प्रतिवाद गरेको थिएँ, एउटा भिडियो बनाएको थिएँ, धेरै साथीहरूलाई चित्त बुझ्यो मेरो भनाइ, उहाँहरूलाई चित्त बुझ्यो।
हजुर
त्यस्तै अब सन्जिता धमलाको कुरा, त्यस्तै जनक ऋषिको कुरा, त्यो कुरा पनि मलाई थाहा थिएन कि, मलाई कसैले भन, अनि मैले बनाएँ। भने जस्तै अरू साथीले पनि बरु मलाई पनि पठाउनु होला, केही आफूले पनि जिम्मा लिनु होला होइन।
हो
अनि सबैतिर होइन, फेरि साथीहरूले यो मान्छेको पछि चाहिँ म लाग्छु भनेर लाग्नु पऱ्यो कि, यो मान्छेको पछि म लाग्छु, यसको प्रतिवाद पनि म पनि गर्छु र अरू साथीहरूले पनि गर्छन् भने गर्नु भनेर म अनि त्यो मेसेज त्यो सेयर गरिदियो, भिडियोहरू सेयर गरिदियो भने अनि हामी आफ्नो ठाउँमा बसेर गरिहाल्छौँ नि।
हजुर हो।
हामी तिनीहरूको बाह्र बजाउन सक्छौँ हामी तिनीहरूको
तपाईँले त सबलाई बाजा बजाइदिनु भयो त आज त।
होइन। जस्तो अस्ति टङ्क दाजीको आएको थियो,
यो स्ट्राटेजी
अनि यो एकदम गर्नुपर्छ, यही एउटैले सबै कहाँ भ्याउँछ। जस्तो अस्ति टङ्क दाहाजीको कुरा आएको थियो होइन, मलाई थाहा थिएन, टङ्क दाहाजीको कुरा पनि आएको थिएन। अनि कसैले मलाई त्यही राजु, सायद राजुजीले भनेको होला कि त्यस्तो केही भन्छ। अनि यसो सुन्छु होइन, त्यो उसको उहाँले चाहिँ के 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 समस्याहरू देखाउनुभयो, अनि समाधानको राष्ट्रपति प्रत्यक्ष निर्वाचित के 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 केमा चाहिँ गोपी हमालको नाम लिनुभयो, महावीर पुनको नाम लिनुभयो, डाक्टर सन्तोक रोहितको नाम लिनुभयो, अनि चाहिँ बालेनजीको नाम लिनुभयो, कुलमान घिसीको नाम लिनुभयो, हर्कजीको नाम लिनुभयो भने कि। अनि मैले चाहिँ म त एकदम हर्कजीको यो चाहिँ अन्धभक्त भन्ने हिसाब किताबले भन्दाखेरि पनि नि अहिलेको नेपालको सन्दर्भमा अहिलेको बेलामा महावीर पुन राजनीतिमा आउनुहुन्न भन्ने कुरो सबैलाई थाहा छ कि, छर्लङ्ग थाहा छ होइन। उहाँ आउनुहुन्न, उहाँ अर्थ के गर्नुहुन्छ, तर उहाँ राजनीतिमा आउनुहुन्न। त्यो थाहा हुँदा हुँदै पनि कसरी उहाँले त्यो विकल्पको रूपमा महावीर पुनको नाम राख्नुभयो। र यता हर्क साम्पाङजी बाकायदा होइन मङ्गलबारलाई जनमत बार नाम घोषणा गरेर आन्दोलनमा उत्रिनु भएको छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ। अहिलेकै व्यक्तिहरूले चाहिँ त्यो कुराको व्यवस्था गरे भने यो नगर प्रमुखको जागिरमा तुरुन्तै राजीनामा दिन्छु र म त्यति बेला लाग्छु, जित्यो भने जितेँ, हारेँ भने जोसँग हार्छु उसको घरमा एक वर्ष निःशुल्क काम गर्छु भनेर त्यस्तो प्रष्ट भन्नुभएको छ उहाँले, होइन?
हो हो
त्यो व्यक्ति चाहिँ त्यो विकल्पमा परेन टङ्क दाहालजीको। महावीर पुन जसले चाहिँ म राजनीतिमा जान्न भन्नुहुन्छ त्यो आएको छ। अनि कुलमान के अरे डाक्टर सन्दुक रोहितलाई पनि एकपल्ट तपाईँ राष्ट्रपतिमा के छ भन्दाखेरि मैले त राष्ट्रपति भएर के गर्ने, राजनीतिमा गएर के गर्ने भनेर उहाँले पनि त्यस्तो त्यहाँ बोली बोल्नुहुन्छ। अनि उहाँलाई चाहिँ राखिदिनु भयो टङ्क दाहालजीले। जुन व्यक्तिले ठाठोडो भन्दैछ, क्लियरली भन्दैछ होइन, जसले चाहिँ एउटा सम्भावना पनि देखाएको छ, त्यो व्यक्तिको चाहिँ त्यहाँ नाम छुट्नुको मतलब के हो भने टङ्क दाहालजीमा केही न केही छ, केही छ जसले गर्दाखेरि म खुलेर हर्क साम्पाङजीको समर्थन गर्न चाहन्न भन्ने कुरा त्यो प्रश्न छ। र टङ्क दाहालजीको चाहिँ 500 कति अब हजारको चाहिँ त्यहाँ उहाँको फलोवर्स छन्, ठुलो सङ्ख्यामा जान्छ, त्यसको प्रभाव त पर्छ होइन।
हो
त्यो प्रभावलाई तपाईँ हामीले काट्नै पर्छ, काट्नै पर्छ।
हो। उहाँको त राजावादीसँग रिलेटेड कन्टेन्टहरू नै धेरै नै त्यसलाई समर्थन गरे नै देखिन्छ अहिले पनि।
अनि मैले एउटा भिडियो बनाएँ, बनाएपछि तपाईँले पनि ल मेरो पनि आयो भने तपाईँले पनि हाल्नुभयो।
म त साइको भएर बसिरहेको थिएँ नि त।
अनि उहाँले चाहिँ ल एउटा भाइले चाहिँ यस्तो यस्तो गर्यो, के के गर्यो भाइहरू, के गर्ने, प्रत्येक कुराको जवाब दिन सकिन्न, म त्यस्तो खालको मान्छे पनि होइन, तर त्यो चाहिँ अब यस्तो यस्तो भएको थियो, त्यो एडिटिङ गरेर यस्तो भएको उहाँले भन्नुभयो। त्यहाँ पनि मेरो चित्त बुझेन, अरे सम्पूर्ण डाटो पनि तपाईँको हातमा छ, अनि ठ्याक्कै त्यो पोर्सन चाहिँ एडिटिङ उसले गरेको भनेर तपाईँ पन्छिन मिल्छ?
त्यो त केही छैन। हो
त्यसको मतलब तपाईँको सम्पूर्ण कन्टेन्ट नै तपाईँको होइन, उसले गरेको एडिटिङ गर्ने भाइले गरेको भन्ने अर्थ लाग्यो होइन भने सम्पूर्ण कुरोको जिम्मा तपाईँकै हो, राम्रो पनि तपाईँको हो, नराम्रो पनि तपाईँको हो होइन र?
हो, त्यो त केही लजिकै मिले। हो हो
भन्यो भने चाहिँ उहाँ चुप ठन्डा राम हुनुभयो, चुप लाग्नुभयो। अब अहिले आएर चाहिँ उहाँले बोल्नु भएको छैन, म चाहिँ कहिले बोल्नुहुन्छ र म जाइ लाग्यो भनेर पर्खेर बसेको छु कि म चाहिँ, बुझ्नु भएन? अनि मैले भन्नु खोजेको कि मेरो सन्देश चाहिँ के हो भने, किनकि यिनीहरू त धेरै पहिलादेखि नै हालीमली गरेर बसेका, एउटासँग गरे, विभिन्न किसिमको उनीहरूले बनाए, उनीहरू चतुर पनि छन्, उनीहरूसँग पहुँच पनि छ, सबै कुरा छ, गरे।
हो हो
उनीहरूको एउटा राम्रो सङ्ख्यामा उनीहरूको पछि मान्छे छन् के, कसैको मिलियन्समा छ, कसैको चाहिँ अब 5-7 लाखमा छ होइन, त्यो ठुलो सङ्ख्या हो नि त।
हो।
त्यो
एउटा मैले ठ्याक्कै यसमा फेरि अहिले म बिर्सिहाल्छु भनेर जोड्न खोजेँ, मिलियन्समा भन्नुभयो। अहिले भनेको केपी शर्मा ओलीलाई एकदम राम्रोसँग थाहा छ कि तपाईँको अहिले जुन टिकटक चलाउने भाइ बहिनीहरूलाई चाहिँ अंशु वर्माहरूलाई, मिस पबीहरूलाई चाहिँ उहाँले बोलाएर मजाले तपाईँ बालुवाटारमा राखेर उहाँले भेटघाट गर्ने, कुरा गर्ने यस्तो खालको कामहरू गरिराख्नु भएको छ। भोलिको दिनमा उहाँको एउटा स्ट्राटेजी, खतरा स्ट्राटेजी, ताकि उहाँलाई बोलाइसकेको छ, बालुवाटारमै बोलाएर त सम्मान जस्तो दिएको छ। अब अंशु वर्मा त नबोल्नै भयो फेरि होइन, एउटा राम्रो त मिस पबी नबोल्नै भई र अरू अरू त्यस्ता जुन सोसियल मिडिया इन्फ्लुएन्स छ उहाँहरूलाई चाहिँ बारम्बार केपीजीले भेटघाट गर्ने, बोलाउने, हेलो हाई गर्ने, ताल पऱ्यो भने फलो पनि दिने, ताल पऱ्यो भने कमेन्ट पनि गरिदिने, ताल पऱ्यो भने सेयर पनि गरिदिने खालका यस्ता खालका गतिविधिहरू चाहिँ तपाईँको त्यो एउटा पुरै तपाईँको हुन्छ नि ब्रेन वास जस्तो त्यो गरिराख्नु भएको छ होइन। अब उहाँहरूलाई चाहिँ अब त्यो खालको इन्फ्लुएन्स उहाँले गर्नुभयो भने त फेरि गाह्रो भयो नि त।
हुँदैन, हुँदैन, हुँदैन। तपाईँ हामीलाई सजिलो छ, तपाईँ हामीलाई किन सजिलो छ भने हामीहरू सोझो सत्य मार्गमा छौँ कि, सोझो सत्य मार्गमा छौँ
होइन, यस्ता यस्ता व्यक्तिहरूलाई चाहिँ इन्फ्लुएन्स गरेर
होइन। बुझेँ, तर ती व्यक्तिहरूले बुझेँ कि, तर ती व्यक्तिहरूले जुन जे बोल्छन् त्यही अन्टसन बोल्ने हो तिनीहरूले, तिनीहरू ढङ्गको तिनीहरूले बोल्दैनन् नि त, बोल्छन् र। सन्तोष लिम्बू भन्नेले एकपल्ट आएको थियो बिचमा, सन्तोष लिम्बू भनेको अर्कोको त के कुराकानी गर्नु, उनीहरूको बोली त्यस्तो हुन्छ नि, उनीहरूको बोलीमा तौल हुँदैन कि, जे पाए त्यही बोल्ने। अनि त्यस्तालाई त एकछिनमै त ठिक लगाउन सकिन्छ। अलिक दह्रो खँदिलो बोल्ने कोही आयो भने चाहिँ त्यसलाई त्यही अनुसारको अलिक ढङ्गको, हाम्रो त जे पाए त्यही जवाब हाम्रो हुनु भएन नि त। हामी भनेको हर्कजीका समर्थक होइन, हर्कजीको पछि लाग्ने व्यक्तिहरूको पनि त्यही स्तरको हुनुपर्छ नि त। हामीले जे पाए त्यही बोल्नु मिल्दैन, उनीहरूले गाली गर्छन्, हामीले गाली गर्न मिल्दैन, हामीले गाली गर्ने होइन। हर्कजीले पनि एक ठाउँमा प्रश्नै भन्नुभएको छ, कसैले पनि मेरो समर्थकहरूले पनि यदि गाली गलोजमा यदि उत्रिन्छ भने त्यो मेरो सच्चा समर्थक होइन भनेर हर्कजीले भन्नुभएको छ, त्यो एकदम हो पनि के। सच्चा समर्थकहरू जो हुन्छ ऊ गाली गलोज यताउति उत्रिँदैन, ऊ सही मार्गबाटै गर्ने हो कि।
अनि त्यो केपी ओलीजीले जतिसुकै त्यो नौटङ्की गरे पनि त्यो जो जसले आएर त्यो चाहिँ प्रभावित पार्ने प्रयास गर्छन् उनीहरूको बोली सुन्नुपर्छ, ती भेटिन्छ धेरै कुराहरू। जे पायो त्यही बोल्छन् तिनीहरूले, राम्रो बोल्ने होइन के अरे। अनि त्यो हामीलाई राम्रै पनि हुन्छ, उनीहरूले जे पायो त्यही बोल्छन्, हामीले त्यसै हामीले नयाँ केही थप्नु पर्दैन, त्यही कुराले समातेर अनि तीको ती निचोर्ने उनीहरूलाई, त्यहाँभन्दा बेसी केही गर्नु पर्दैन। तपाईँलाई भन्यो नि त्यो उदाहरणको रूपमा रेणु दाहाल भिजनरी होइन भनेर भन्नुभयो। रेणु दाहालले जम्मा जम्मी 5 कक्षा पढेका मान्छे हो क्या, मैले थाहा पाए अनुसारले रेणु दाहाल प्रचण्ड पुत्री होइन।
तर राम्रै गरिराख्नु भएको छ होइन, तपाईँलाई कस्तो लाग्छ काम त?
होइन, राम्रो गर्नुभएको छ कि राम्रो गर्नुभएको छ, त्यही त म त्यही नै भन्दैछु कि राम्रो गर्नुभएको छ। यसैमा पनि आमा अलिकति बोलिहालौँ, नराम्रो गरेको भने राम्रो गर्नुभएको छ, तर
त कायापलटै भन्छन् तपाईँको त, त्यो त देख।
ठिक छ कायापलट नै भएको छ, तर त्यहाँ ठुलो तर छ कि, ठुलो के छ भने उहाँको यो दोस्रो कार्यकाल हो,
हो,
दोस्रो कार्यकाल हो, 8 वर्ष भयो, 8 वर्ष हो होइन।
8 वर्ष भयो। हो।
बाउ प्रधानमन्त्री 3-3 पल्ट भइसकेका हो कि होइन, 3-3 पल्ट प्रधानमन्त्री भइसकेका, बाउ प्रधानमन्त्री, दोस्रो कार्यकाल हो।
हो,
अनि त्यो जुन त्यहाँ एउटा रङ्गशालाको कुरा छ,
कहाँको 3 वर्ष त कम्पेयर पनि गर्न मिल्दैन नि।
मिल्दै मिल्दैन, 5 वर्ष बिताइभरि होइन, यो अर्को 3 वर्ष त्यो कन्टिन्युटी भयो नि त होइन र, होइन र भने कन्टिन्युटी हो। अनि त्यो कायापलट र चाहिँ प्रचण्डजी 3-3 पल्ट प्रधानमन्त्री, बाबु नै प्रधानमन्त्री, पछाडिपट्टि पुरा माओवादी सङ्गठन छ, तलमाथि केही भन्नु मेरो छोरी हो है केटा हो, त्यहाँ त बत्ती बल्छ नि त होइन र, त्यहाँ त छिनको छिनै बत्ती बल्छ, त्यहाँ त प्रचण्डजीले केही भन्नु पनि पर्दैन, सबैलाई थाहा छ ऊ छोरी हो, सिद्धियो कुरा, कुरो सिद्धियो कि त्यहाँ चलाउने कामै छैन।
छ। हो, सत्य कुरै।
अनि त्यहाँ फेरि त्यहाँ गठबन्धनको सरकार, घरि एमाले घरि काङ्ग्रेस गठबन्धन भएको हुनाले त्यो गठबन्धनकाले पनि त्यहाँ केही गरिहाल्दैनन्, उनलाई केही गरिहाल्दैनन्। र त्यहाँ राम्रो बजेट परेको छ, राम्रो परेको छ। अनि त्यो सब हिसाबले र तर के चाहिँ हो भने यति सबै हुँदाहुँदै पनि होइन, त्यो अब अरू जस्तै एमालेका काङ्ग्रेसका पनि छोरा छोरीहरू त्यसरी उनीहरूले पनि मौका पाएका, तर उनीहरूले नगरेका हुन्, यिनले चाहिँ गरेको चाहिँ हो, त्यो चाहिँ भन्नुपर्छ, मान्नुपर्छ, यिनले गर्न चाहिँ गरेको त्यति भएन।
गरेको गरेको
यदि त्यो चाहिँ त्यो त मान्नै पर्छ,
त्यो धर्म चाहिँ हामीले छोड्नु हुँदैन, किनभने
त्यो त मान्नै पर्छ, त्यो चाहिँ हो।
नेपालले विकास हुने हो होइन, जसले
त्यो त निश्चित रूपमा होइन भने त जस्तो त्यो पहिला त शैलजा आचार्यहरू, गिरिजा प्रसाद कोइरालाकै बेलामा, अरू मनमोहन अधिकारी अरूहरूको बेलामा थुप्रै त्यस्ता थुप्रैहरू थिए नि त होइन।
हो
अनि त त्यो उनीहरूको त्यस्तो प्रष्ट देखिने गरी काम भएन, देखिने होइन, यिनको प्रष्टसँग देखिने गरी काम भएको छ होइन। भलै प्रधानमन्त्री बाउ हो, माओवादीसँग जेसुकै होस्, त्यहाँ बजेट बेसी आयो, सबै कुरा छ हो, अनि त्यो भएपछि गर्नुपर्छ भन्ने पनि हो। तर गर्नुपर्छ भन्दा भन्दै पनि कतिले गरेका छैनन्,
हो
तर यिनले गरेकी छिन् के, त्यो चाहिँ हो।
गरेको हो हो
त्यो त एकदम त्यसमा त एकदम हामी पाप लाग्छ, त्यो त त्यसलाई भन्नै पर्ने हुन्छ होइन।
हो।
अनि जस्तो रङ्गशालाको त्यहाँ धुर्मु सुन्तलीलाई यिनीहरूले पुरा दोष देखाइदिए गरिदिए, त्यो त प्रमुखमा त धुर्मु सुन्तलीले गरेका थिए धेरै कामहरू, पछि कता कता के के गरेर उनीहरूलाई बाइपास उनीहरूलाई हटाएर यिनीहरूले आफ्नो उसमा गरेको हुन्, त्यो पनि होइन। तर त्यो
के लाग्छ त्यहाँ पनि ठुलै खालको राजनीति चलखेल भएर उहाँहरूलाई चाहिँ बदनाम गरेरै निकाले लाग्छ।
मलाई त्यही लाग्छ, मलाई त्यही लाग्छ, मलाई
त्यो राजनीति चलखेल पुरै खत्रै खालको
त्यही नै लाग्छ। त्यो त प्रश्नै छ नि, हर्कजीकै त्यो उदाहरण त्यो तपाईँको चाहिँ सुम्निमा पारुङ साँझकै बेला पनि पैसाले भाग्ने आँट्यो, के के गर्ने आँट्यो, अनेक त्यहाँ नौटङ्की गरे होइन। बिचरा धर्म सुन्तली उनीहरू कुनै अब पदमा पनि थिएनन्, केही पनि थिएन, अधिकार पनि थिएन, त्यो जुझ्न पनि सकेनन्, त्यो कुरा भिन्दै हो। हर्कजी त तब भिन्दै भिन्दै व्यक्तिसँग पाला पर्यो, तिनीहरूको चाहिँ पऱ्यो होइन, गलत व्यक्तिसँग तिनीहरूले पङ्गा लिए कि तिनीहरूले हर्कजी उनीहरूलाई चाहिँ पुरै गलत व्यक्ति हो कि हर्कजीसँग पङ्गा लिनु हुँदैन। अनि त्यो त्यस्तो भएको। र 8 वर्ष कार्यकाललाई तपाईँको 3 वर्षमा तपाईँ चाहिँ कसरी दान्न सक्नुहुन्छ? सक्दै सक्नुहुन्न, त्यो त मिल्दै मिल्दैन। त्यो कुरा चाहिँ उहाँले अन्त भिजन छैन, भिजनरी होइन भन्ने किसिमको कुरा किन हुन्छ। अनि उहाँको बोली अलिक सूक्ष्म रूपमा तपाईँले चाहिँ हेर्ने हो भने अनि ऋषि यिनीहरूले पनि यिनीहरूको प्रश्न गराएर उत्तर दिए बुझ्नुभयो, त्यो कस्तो म्याचिङ हुन्छ, म्याच फिक्सिङ भन्छ नि, त्यस्तो खालको हुन्छ कि। अनि ठ्याक्कसँगले बालेनजी र हर्कजी अब त्यहाँ अब बालेनजी र हर्कजीमा फेरि राम्रो छ, राम्रो छ होइन, दुवैको चाहिँ राम्रो, दुवैका प्रशंसक र समर्थकहरूले एक अर्कालाई भगवानै मान्छन्।
हो
बालेनजीले पनि आफूलाई भगवानै मान्छन्, लोग्ने होस् त यस्तो होस्, छोरो होस् त यस्तो होस्, दाजु होस् त यस्तो होस् होइन, राष्ट्रपति भएको हेर्न चाहन्छु, प्रधानमन्त्री भएको हेर्न चाहन्छु भनेर भन्छन् हो कि होइन भनौँ न। अब अर्को मेरो गर्व रह्यो भने बालेनजी जस्तै नै गर्व रहोस् भन्ने भन्ने खालका छन्, भगवानै मानेछन् बालेनजीलाई पनि, हर्क पनि त्यसै छन्, त्यसै तपाईँ हामी त्यसै पर्छौँ होइन, त्यसै छन्। अनि राम्रो छ उहाँहरूको बिचमा, हर्कजीले पुरा उहाँको प्रशंसा गरिरहेको हुन्छ। अनि यी माथिकाहरूले हर्कजी र बालेनजीको बिचमा फुट ल्याउने प्रयास यिनीहरूले गरिरहेका छन् कि विभिन्न तरिकाले। कथम कदाचित हर्कजीका समर्थकहरू र बालेनजीका समर्थकहरू ए तेरो नेताभन्दा हाम्रो चाहिँ राम्रो होइन, हर्कजीमा यो त्यस्तो भइदियो भने आपसमै त्यो फुटाउ राजनीति फुटाउनु अनि राजनीति गर्नु भन्छ नि, त्यो त्यस्तो हुनसक्छ कि। त्यसप्रति यिनीहरूले खुब जोड गरिरहेका छन् ठुलाबडाहरूले। मेरो विश्लेषणले म त पाउँछु, कसो कसो गरेर यिनीहरूले भिडाउन खोज्छन् समर्थकहरूलाई कि हामी समर्थकहरूलाई। हामी समर्थकहरू भिड्यौँ भने बालेनजी र हर्कजीको यतिखेर जुन छ त्यो एकदमै राम्रो छ कि, एकदमै राम्रो छ होइन। अनि त्यसमा उनीहरूले फुट ल्याउने प्रयास विभिन्न तरिकाले गरेछन्। त्यतापट्टि हामीहरू सचेत हुनुपर्छ। अनि सब जति पनि बोलियो
यही कुरामा म अर्को कुरा केही जोड्न चाहन्छु। साथीहरू जतिले हेरिराख्नु भएको छ लाइभलाई सेयर पनि गरिदिनु होला, केही त्यस्तो क्वेसनहरू छन् भने तल लेख्न पनि सक्नुहुन्छ। र पहिलोचोटि हामीलाई हेरिराख्नु भएको छ भने हामीलाई फलो पनि गरिदिनु होला, प्रसन्न भट्टराई सरलाई पनि फलो गरिदिनु होला, मलाई पनि फलो गरिदिनु होला र लाइभ पुरा सेयर पनि गरिदिनु होला। यही कुरामा म अर्को कुरा, बालेनजी र हर्क एक हुँदै गर्दाखेरि कतिपय साथीहरूले चाहिँ तपाईँको नयाँहरू चाहिँ एकजुट हुनुपर्छ, जस्तै रास्वपालाई पनि घरिघरि गाली गर्नुहुन्छ, यो रास्वपालाई पनि गाली नगरिकन उहाँहरूलाई पनि माया गरेर चाहिँ उहाँहरू पनि मान्छेहरू हो, उहाँहरूलाई पनि तपाईँको सँगै लिएर जानुपर्छ भन्ने खालको तर्क पनि मिलेर जानुपर्छ है, अनि मात्रै यो गेम जित्न सकिन्छ, यो 84को गेम जित्न सकिन्छ भन्ने खालको धेरैको तर्कहरू छ। के भन्नुहुन्छ यो विषयमा चाहिँ हजुरले? मिलेर रास्वपाका साथीहरूसँग मिल्न सक्ने सम्भावना कतिको देख्नुहुन्छ हर्कजी?
होइन, मिल्न सक्ने सम्भावना त पुरै छ, 100% नै देख्छु होइन। अनि मिलेर जानुपर्छ, अब क्षमा गर्नुपर्छ त्यो हो। तर त्यो भनेको दुवैतिर त्यो लागु हुन्छ नि त, एक पक्षलाई मात्रै लागु हुँदैन नि त होइन। क्षमाशील हुनुपर्छ, मिलेर जानुपर्छ, यो हुनुपर्छ जुन हामी भन्दैछौँ त्यो त हर्कजी मात्रै मात्रै लागु हुँदैन, उतापट्टि पनि उत्तिकै लागु हुन्छ।
हो।
जब त्यो सङ्गठनको प्रमुख व्यक्ति सभापतिले प्रष्टसँगले सार्वजनिक रूपमै भनेको यदि राजनीति कोहीसँग सिक्नु छ भने म हर्कजीसँग सिक्छु भनेर प्रष्टै भनेको, तिन तिनपल्ट त्यहाँ गएर फोटो खिचेकै हो त्यो चुनावभन्दा अगाडि, टक्कै हो।
हो। हो। हो।
अनि यसबिचमा यत्रो कुरा भइसक्यो, त्यो व्यक्तिले त्यो व्यक्ति भाटमा चाहिँ हर्कजीको कुरा पुगेको छैन भन्ने कुरा मान्न सकिन्न, त्यो कुरा मान्न सकिन्न। आउनु पर्यो नि त, उहाँहरूमै आउनु पर्यो। होइन भने हर्कजीको तर्फबाट त हल्का फुल्का त आएको छ बिचमा, जस्तो चाहिँ जब जेल जानुभयो के अरे रविजी, अनि त्यही यस्तो त्यस्तो जेल जानुपर्ने भने फलानु फलानु व्यक्ति पनि जानुपर्छ, त्यसमा रविजी मात्रै होइन, रविजीलाई फसाएको पनि हुनसक्छ भन्ने पनि एक ठाउँमा उहाँले भन्नुभएको छ। हल्का साङ्केतिक रूपमा हर्कजीले आफ्नो तर्फबाट चाहिँ म चाहिँ त्यस्तो कडा होइन है भनेको सङ्केत दिनुभएको छ,
रविहरूलाई त सफ्ट कर्नर त उहाँले बारम्बार
सङ्केत दिनुभएको छ। तर उताको तर्फबाट चाहिँ आउँदाखेरि सरेनजीको तर्फबाट आएर भएन, सञ्जय धमलाबाट आएर भएन, प्रमुख व्यक्तिबाटै आउनुपर्छ, प्रमुख व्यक्तिबाटै आउनुपर्छ कि, अनि पो हुन्छ।
भएन।
अनि आइसकेपछि मिल्नु त मिल्ने, अनि आउने मिल्नु त मिल्ने, आउने मिल्नु त मिल्ने, तर उहाँहरूसँग चाहिँ पक्कै पनि म मेरो त 20वटा सांसद भने यत्रो नाक छ उहाँहरूको, हर्कजी त सांसद पनि होइन, मैसँग मिल्न आउनुपर्छ भन्ने उहाँहरूको भनाइ होला।
श्रमदान गर्न आउने होला नि त, अब आउनुहुन्छ होला उहाँ। हो। अलिकति घमण्ड उहाँहरूमा।
होइन, घमण्ड भन्दा पनि त छ नि त, त्यसै पनि सांसद त सबै त्यो छ नि त होइन।
चौथो पार्टी नै हो।
रविजीका थुप्रै व्यक्तिहरूले पनि रविले पनि भगवान् मान्छे छन् फेरि छन्, नभएको त होइन, त्यो स्वीकार्नै पर्छ। छन् थुप्रै छन् जसले भगवानै मान्छन् अझै पनि, रविले पनि भन्छन्। तर हर्कजी र रविजी मिल्ने भनेको रविजी चाहिँ आउने हो, हर्कजी जानुहुन्न, त्यसमा त सँगै छैन, जानुहुन्न।
काम।
हर्कजी जाने हर्कजी कहाँ त्यस्तो खालको मान्छे? हर्कजी त हिजो कुलमान घिसिङलाई भनिदिनु भयो, कुलमान घिसिङको जसको अहिले त्यस्तो चर्चा छ होइन, मान्छेले चाहिँ प्रधानमन्त्रीको रूपमा हेर्दैछन्, ल तपाईँ आउनुहोस्, तपाईँ प्रधानमन्त्री हुनुपर्छ भनेर भन्दैछन् होइन। राम्रो छवि छ, शानदार छवि छ, एकदम उज्जवल छवि छ। कुलमान घिसिङले तपाईँले चाहिँ श्रमदान त गर्नुभयो, तर तपाईँले हात टकटकाउनु भयो, हात नटकटकाउनुहोस् भनेर भनिदिनु भयो उहाँले सिधै। उहाँले चाहिँ कुलमान घिसिङलाई नै भन्न बाँकी, उहाँ त्यस्तो त्यो हदको हो कि उहाँ भनेको, उहाँको हद बुझौँ न हामीहरू, उहाँ कुन हदको भन्दाखेरि त्यो दत्त लिम्बू मैले भिडियो पनि बनाएको छु, मिना सिंहजीहरू 3-3 वर्ष, 3.5 वर्ष, 4 वर्षदेखिको त्यस्तो राम्रो साथ दिएर आउँदै हुन्छ, त्यस्तो लागि पर्नुभएको छ, ज्यानै दिउला जस्तो गर्नुभएको छ होइन, चुइक्क गर्नुहुन्न, त्यस्तो लागि पर्नु छ। कलाकारलाई त्यस्तो त्यहाँ ल्याउने भनेको मिना सिंहजी हो, दत्त लिम्बूजी एकदम कस्तो प्रसाद होइन। तर उहाँहरूलाई पनि घरिघरि ल्याएर ठ्याक्क अगाडि ठिङ्ग्रे आएर हजुरबाउले पनाती पनातिनीहरूलाई चाहिँ है तिमीहरू भने जस्तो गरेर होइन सार्वजनिक रूपमै भन्नुहुन्छ। यो भन्दाखेरि रिसाउलान्।
त्यो खालको प्रोसेस कसरी हुन्छ त माइन्ड
अनि यो व्यक्तिहरू यस्तो खालका हुन्, प्रमाणित भइसकेका हुन्, मैले यसरी गर्दाखेरि चाहिँ अलिकति हुनसक्छ, यिनीहरूलाई चाहिँ अलिक अपमानित गरे जस्तो हुनसक्छ, भोलि पो छोडे पो जालान् कि, मैले साथ पनि नपाउनु कि भन्ने एउटा मनमा हुन्छ नि होइन। हर्कजीमा त्यो छैन। अनि त्यो व्यक्ति कसरी रविजी बाटोमा मिल्न जान्छ? जान्दैन। रविजी चाहिँ आउनुपर्छ, रविजी आउनुपर्छ, उपाय छैन त्यहाँ।
कसरी प्रोसेस हुन्छ होला क्या उहाँको माइन्ड नि? तपाईँको त्यत्रो वर्ष काम गर्नुभएको, साथीहरूलाई अगाडि राखिदिनुहुन्छ, थर्काउनुहुन्छ, गलत हुन्छ है तिमीहरूबाट होला, हुन सक्ला है भनेर पुरा थर्काउनुहुन्छ होइन। त्यो एउटा तपाईँको एउटा कतिपयले त अब डिक्टेटर पनि भन्न होइन, पुरै डिक्टेटर आउनुभयो मेयर साहब पनि भन्न सक्छन्, कतिलाई त अब चित्त नबुझ्न सक्ला, कतिपय त रुनु पनि हुन्छ होला कतिपय कुरा गर्दाखेरि होइन।
राति ओछ्यानमा गएर सुत्ने रुन सक्नुहुन्छ, हुनसक्छ कि, अथवा दुई तिनजना उहाँहरू आएर उहाँहरू आफू आफू बसेर कहीँ गफ गर्दाखेरि होइन, अनि त्यो हुनसक्छ, सम्भावना मानसिक मानवीय भावना हो।
हो
तर अब हर्कजी अब उहाँको चाहिँ उहाँको बोली आउँछ कि, हर्कजीको बोली अनायास आउँछ, अनायास उहाँको घरिघरि घरि तपाईँको चाहिँ अब त्यहाँ सुन्दाखेरि त्यस्तो लाग्छ, चसक्क हुन्छ होइन, नराम्रो पनि लाग्छ हर्कजीले होइन।
कतिपयलाई
अनि त्यो व्यक्तिले यहाँभन्दा पहिला त अरूहरूलाई त अब के बाँकी राख्छ त भन्नु, के बाँकी राख्छ? अनि घरिघरि फेरि उहाँको फेरि कस्तो हुन्छ नि, त्यो के अरे त्यो पोस्टमा हेर्नुपर्छ कि माटो, भर्खरै एउटा चाहिँ पोस्ट आएको थियो, माटो के त्यहाँ लेख्नुभएको छ, त्यो बुद्ध जस्ता व्यक्तिहरूले बोल्ने खालका व्यक्तिहरू आउँछन्, बोली आउँछन् उहाँको के अनायास त्यस्तो बोली आउँछ, छक्क पारिदिन्छ कि म त छक्क पर्छु कि यही व्यक्ति हो अस्ति भर्खरै निर्मलाजीसँग ठमठम नाचेको, श्रीमतीलाई अगाडि देखेर फुरुक्क परेर
उहाँले निर्मलाजीलाई पनि
यसो हेर्दा त त्यही देखिन्छ नि, यसो हेरेर स्वास्नी छेउमा देखेर फुरुक्क परेर नाचो नि भनेर देखिन्छ, हेर्ने हेर्दा त होइन, ए नाचो स्वास्नी छेउमा देख्यो फुरुक फुरुक नाचो, अरूलाई यस्तो नाच्दैन थियो भन्ने हुन्छ, त्यस्तो देखिन्छ। तर त्यही व्यक्ति घरिघरि फेसबुक पोस्टमा कस्तो त्यो भिन्न किसिमको बोली हुन्छ कि,
उहाँले त निर्मलाजीलाई पनि तपाईँको मेरो श्रीमती गलत भयो भने पनि तपाईँ होइन
अचम्म बोली हुन्छ उहाँको, कस्तो अचम्म बोली हुन्छ, काम त्यस्तै छ, निरन्तर निरन्तर खटेको देखिन्छ, निरन्तरै खटेको देखिन्छ होइन। त्यो सबै काम गरी उरी उहाँ चाहिँ टोलमा गएर टोलवासीसँग त्यो भलाकुसारी गरेको पनि छ। फेरि कस्तो भ्याएको त हौ, त्यो टोलमा गएर टोलवासीसँग भलाकुसारी पनि गरेको भ्याएको छ बाकायदा, उनीहरूको समस्या के हो कसो हो भनेर भ्याएकै छ, कस्तो सकेको भने नि। यतिखेर उहाँ पुरा टोल टोलमा जाँदै हुन्छ, 17 16 11 टोल टोलमा जाँदै हुन्छ, गर्दै हुन्छ। अब यो दमक समक इलाम यो पनि हुँदैछ, काम पनि चल्दैछ, कार्यपालिका बैठक पनि बसेकै छ, दैनिक काम पनि गर्दै हुनुहुन्छ।
दमकको पनि प्रसङ्ग अब निकालिहालौँ। साथीहरूले जतिले पनि जहाँ जहाँबाट हेरिराख्नु भएको छ लाइभलाई सेयर पनि गर्नु, जति धेरै सेयर त्यति धेरै साथीहरू हेर्नुहुन्छ। र तपाईँले पहिलोचोटि हामीलाई हेरिराख्नु भएको हामीलाई फलो पनि गर्नुहोला, प्रसन्न सरको पनि मजाहरू गर हेर्नु, कमेन्टहरू गर्नुहोला पोस्टहरूलाई पनि, म त्यो भन्न चाहन्छु। अनि दमकमा अब तपाईँको आज कति भयो, तपाईँको 11
12 गते भयो क्या हो,
भयो होला, 15 गते अब उहाँ तपाईँको दमक बनाउने हो भने साथीहरू पनि आउनु होला, जोडिनु होला भनेर भनिराख्नु भएको छ। के भन्नुहुन्छ दमकको विषयमा तपाईँले केही बिचमा केही आएका कुराहरू केही?
त्यस्तो केही पनि छैन। अस्ति एकपल्ट हामीले भनिहाल्यौँ होइन, भनिहाल्यौँ, मैले भिडियो पनि बनाएँ। अब नजिक आइसकेको छ, फेरि पनि त्यही हो साथीहरूले।
तर दमक भन्दा अगाडि तपाईँको यता भद्रपुरतिर ए यता कतै काकरभिट्टामा पनि तपाईँको यो 13 गते अन्तर्क्रिया जस्तो रहेछ होइन, के तपाईँलाई के थाहा भयो?
ए 13 गतेको थाहा भएन मलाई,
समिताजीले हालिदिनु भएको थियो 13 गते
ए त्यो त मलाई थाहा भएन, त्यो त भोलि नै हो त्यो त होइन।
भनेपछि त्यो 13 गते भोलि उता काकर जाने प्रोग्राम पनि
ए होला, त्यो चाहिँ मलाई थाहा भएन, कुनै कारणले छुट्यो, त्यो मैले थाहा भएन।
कोही साथी कमेन्ट गर्नुभएको छ भने त्योलाई पनि म
एकपल्ट हेरौँ न।
मर्निङ एकजना नौवटा किराँत राईले गर्न मर्निङ, देशलाई डुबाउनबाट जोगाउन अन्तिम विकल्प भन्नुभएको छ। अरू साथीहरूले के भएको छ म यहाँ हेर्छु। भिजन क्लियर छ, रविको भिजन के छ भनेर भन्नु, रविको भिजन चाहिँ के छ भनेर भन्नुभएको छैन साथीले। राई
हजुर।
म प्रदेश भएर मात्र हो सर, नेपालमा भएको भए निरन्तर सम्मान सम्मान लगायत हरेक गतिविधिमा किरण मल्लजीले भन्नुभएको छ। गतिविधि प्रत्यक्ष रूपमा साथ दिने प्लान थियो भनेर भन्नु, बिल्कुलै धेरैजनाले त्यसरी सोचिराख्नु भएको छ। सबै युवा जति मिल्नुपर्छ भन्नुभएको छ दिनेश राईजीले। गोपाल लिम्बूले रास्वपाले सम्पाङ सरको नाम लिएको छैन भनेर लेख्नु भएको छ। मैले गरेको छु, युट्युबमा पनि सब्सक्राइब गरेको छु प्रकाश राईले, thank you so much. सबैले लाइभ सेयर पनि गरिदिनु होला साथीहरू। अब दमकको लागि केही छ तपाईँको विशेष सन्देश केही छ दमकवासीको लागि सर?
अनि त्यही उहाँले अब पक्कै पनि राम्रै तयारी गर्दै हुन्छ। अब सन्देश त के भन्नु, शुभकामना भनौँ, शुभकामना होइन, उहाँहरूको राम्रो ठुलो ठुलो एउटा टिम बनोस्, ठुलै समूहको बनोस्।
हजुर हजुर।
हर्कजीको अलि पछिल्लोपल्ट त्यो नेपाल भूतपूर्व प्रहरीहरूलाई बोलाएर त्यहाँ जुन कुराकानी गर्नुभयो, त्यहाँ एक ठाउँ उहाँले चाहिँ तपाईँहरू चाहिँ के गर्न सक्नुहुन्छ, एउटा के लिएर आउनु पर्यो, बिरुवै रोप्नुहोस्, के गर्नुहोस् भनेर भन्ने हुन्थ्यो। मलाई जहाँसम्म लाग्छ उहाँ तत्काल चाहिँ यसरी नै अगाडि बढ्दै हुन्छ कि दमकतिर पनि त्यहाँ साथीहरूले त्यहाँ आउँदाखेरि एउटा कमसेकम आफ्नो योजना लिएर आउनुहोस्, हामी यो गर्छौँ, यसरी गर्छौँ भनेर होइन।
हजुर
जहाँसम्म लाग्छ तत्काल त्यही नै चाहना हो, सकेसम्म बेसी जोडिनुहोस्, आउनुहोस्। अब यदि हामीले वास्तवमै देश बनोस्, राम्रो होस् त्यस्तो चाहेकै हो भने हर्कजीले प्रष्टसँगले एकदमै एउटा चाहिँ उदाहरण प्रष्ट पारिसक्नु भएको छ उहाँले, एकदमै प्रष्टसँगले। यहाँभन्दा प्रष्ट त अब के भन्ने, अब झन् झन् प्रष्ट, झन् झन् प्रष्ट, झन् झन् प्रष्ट, त्यस्तो हामीहरू युगमा अहिले बाँच्दैछौँ। त्यस कारण जोडिएको राम्रो, सकेसम्म जोडिएको राम्रो, आएको राम्रो, आफ्नो तर्फबाट के गर्न सक्नुहुन्छ, कुटो खन्नु कोदालो गर्न सक्नुहुन्छ, बोट बिरुवा रोप्न सक्नुहुन्छ, दुई वचन राम्रो बोलिदिन सक्नुहुन्छ, यसो छेउमा साथीलाई केही भन्न सक्नुहुन्छ, के गर्न सक्नुहुन्छ, केही न केही गरेर हर्कजीको यो जुन अभियान छ नेपाल बनाउने अभियान, मैले त्यसलाई महायज्ञ भनिआएको छु। मेरो तर्फबाट चाहिँ त्यो भनेको चाहिँ महायज्ञ नै हो, त्यो चान्चुन कुरा होइन। त्यो महायज्ञमा हामीले के कति योगदान दिन सक्छौँ दिउँ, म त त्यही भन्छु। र सबैलाई शुभकामना, राम्रो होस्।
हजुर। Thank you much जतिले हेर्नुभयो अहिले, जतिले सेयर गर्नुभयो, जतिले कमेन्ट गर्नुभयो, जतिले हामीलाई माया गर्नुहुन्छ, जतिले कमेन्ट गर्नुहुन्छ, सेयर गर्नुहुन्छ, जतिले फलो गर्नुहुन्छ, सबैलाई thank you so much. तपाईँको देश बनाउने भने अहिले चाहिँ अब प्रत्यक्ष रूपमा अरूले चाहिँ कुरा गर्छन्, हामीले चाहिँ भोगिरहेका छौँ। अर्को टिमले चाहिँ तपाईँको प्रत्यक्ष रूपमा काम गरेर सबैलाई देखाउने हो, रिजल्ट देखाउने हो होइन। यो अब महायज्ञ नै भन्नु पर्यो होइन। हजुर, यसमा चाहिँ सबैजना हामी सरिक हौँ र 1% मात्रै धरानका मान्छेहरू आउँछन् आएका छन् अहिलेसम्म श्रमदान गर्नको लागि भनेर भनिराख्नु भएको थियो। विदेशीहरू पनि कति आएर चाहिँ तपाईँको श्रमदान गर्ने भिडियोहरू पनि त्यहाँ आइरहेको थियो, मैले पनि बनाएको थिएँ। यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँको? यो जाँदा जाँदै तपाईँको यो 1% मात्रै धरानवासीहरू आएका अहिलेसम्म
होइन, आएका छैनन् कि जम्मा जम्मै त्यो 1.75 लाख त्यस्तै कति जनसङ्ख्या छ, 1% पनि छैन भनेर भन्नुहुन्छ उहाँले।
1% पनि आएका छैनन् अहिलेसम्म श्रमदान।
त्यो 1% भनेको चाहिँ अब हाराहारी 2000 हो। 2000को सङ्ख्यामा त्यहाँ चाहिँ धरानबाट मात्रै क्या सङ्ख्या चाहिँ छ त्यहाँ नभएको होइन, सङ्ख्या त बेला बखतमा 7000 8000 पनि पुग्यो कोकामा होइन। अरू ठाउँमा चाहिँ अस्तिको त्यो बहुभाषिक पाठशालामा पनि त्यहाँ देखियो, राम्रै सङ्ख्या देखियो। तर हर्कजीले धरानको चाहिँ कुरा किन गर्दैछ, धरानवासी
अहिलेसम्म त आउनुभयो होला, तर तपाईँको 1% एक दिनमा होइन त, एकै दिनमा
एकै दिनमा 1% मात्रै पनि 2000 हाराहारी हुन्छ होइन।
2000
त्यो भनेको ठुलो सङ्ख्या हो होइन।
हो।
अहिले देखेको सङ्ख्याको चाहिँ यदि 2000 पनि देखिन्छ भने त्यसमा त बाहिरबाट पनि छन् कि दमक समक कता कता त आएका छन् कि इटरीबाट होइन, त्यसरी छ। तर धरानबाटै मात्रै पनि अहिलेसम्म चाहिँ 1% अहिलेसम्म पनि आइसकेको छैन भनेर भन्ने हुन्छ उहाँले, त्यो भन्ने हुन्छ। अनि त्यो ठुलो कुरा हो। र काम चाहिँ कहाँ भएछ भने धरानमा भएछ।
काम कहाँको मान्छे गरेछ भनेपछि धरानभन्दा बाहिर गएर त्यहाँ गएर गरेछ
बाहिरकोले काम त्यहाँनिर धरानमा बनाएको
त्यो भन्ने हुन्छ।
धरानवासीहरू उठ्नु पर्यो कि, अब त्यो कुरा विचार गर्नु पर्यो, मनन गर्नु पर्यो कि होइन?
होइन, म चाहिँ के छक्क पर्दैछु भने नि, 20,000 चान्चुन मत त हर्कजीले ल्याउनु भएको हो, ल्याउनु भएको।
हो
ती व्यक्तिहरू कहाँ गए?
हो।
ती जसले भोट हाले, भोट हालेका बाहेक पनि त्यो भोट नहाल्न, भोट हाल्ने उमेर नपुगेको पनि उनीहरूको त्यो बेला त सन्तानहरू नातिनाता केही थियो होला, त्यो पनि एउटा ठुलै सङ्ख्या हो।
20,000को 10% पनि त आएनन् नि त।
ती व्यक्तिहरू पनि जसले भोट हालेका छन् र त्यसको त्यो भोट हालिसकेपछि आज उनीहरूको शिर एकदम गर्वले ठाडो भएको छ, मैले हालेको भोट मेरो यस्तो बुझिस् भने चाहिँ छाती देखाउनु पर्ने अवस्थाको सबैको भएको छ। ती व्यक्तिहरू पनि त्यत्रो सङ्ख्या छ, 20,000मा तपाईँको 4-5 हजार अझ जोड्नुहोस्, केही चाहिँ बदर पनि भएको छ अरे कि, केही बदर पनि भएको छ अरे। त्यो 25,000 मोटामोटी राख्नुहोस् न, त्यत्रो 25,000को 10%ले 2,500 त दैनिक त हो नि, त्यो त धरानकै हो मत हो। तिनीहरू पनि किन आएर चाहिँ भन्ने कुरो पो आयो त्यहाँ त।
के होला कारण, के होला?
थाहा छैन, म त खोइ, म त सोच्न सकिनँ, थाहा छैन। जसले भोटै हालेको छ र धरानकै हुन्, बाहिरका होइनन् तिनीहरू त होइन, ती पनि त्यो 25% किन आइरहेका छैनन्?
यहाँ एकजनाले के भन्नुहुँदैछ भने केही समयमै तिमीहरूको भ्रम हट्नेछ भनेर लेख्नुहुँदैछ यहाँनिर एक राज दुलालले। के भन्नुहुन्छ?
कसको भ्रम हट्छ? मतलब के भन्नाले के भ्रम?
खोइ हर्क साम्पाङजीलाई मन पराउनु हुन्न जस्तो छ सायद उहाँले।
ठिक छ, हट्छ भने हट्छ, के हो त? हट्छ भने हट्छ, ठिक छ, पछि कुरा हो होइन, ठिक छ, त्यो पछि कुरा हो। अहिले जे छ अहिले त त्यही विषयमा गफ गर्ने हो नि त। उहाँ चाहिँ भविष्य द्रष्टा हो रहेछ होइन। भविष्य द्रष्टाको त के कुरा गराएको एउटा को चाहिँ झाँक्री पनि सकेर होइन, ती झाँक्री पनि के के भन्दै हिँड्छन् केरा। अब त भविष्य द्रष्टाको चाहिँ अब केही भन्न सकिएन। आफूले चाहिँ वर्तमानको बारेमा कुराकानी गर्ने हो, वर्तमानमा त आँखै अगाडि छ,
आँखै अगाडि देखिरहेको छ सबै कामहरू।
आँखै अगाडि छ, छर्लङ्गै छ, त्यहाँ लुकेको केही पनि छैन। कार्यकक्षमा के भएछ त्यो पनि देख्न पाइएको छ, कसरी बोल्नुहुन्छ त्यो पनि देखेको छ, कसरी हाँस्नुहुन्छ, कसरी गाली गर्नुहुन्छ, कसरी रिसाउनुहुन्छ,
उहाँलाई सायद मात्रै चाहिएको होला काम।
कसरी नाच्नुहुन्छ, कसरी हाँस्नुहुन्छ, सबै कुरा छर्लङ्गै छ, आँखै अगाडि छ। कसरी बोल्नुहुन्छ, के लाउनुहुन्छ, आँखै अगाडि छ, के खानुहुन्छ, कहाँ सुत्नुहुन्छ, मोटामोटी सबै थाहा छ होइन, सबै थाहा छ। त्यहाँ लुकेको कुरा केही पनि छैन र आँखै अगाडि छ, राम्रो काम भएछ, त्यही नै खोजेको, आफूले खोजेको काम भएछ।
हामीले चाहेको
म पछि उहाँले के देख्नुहुन्छ भन्ने हुन्छ, अझ राम्रो भन्ने खोजेको होला हौ,
अझ राम्रो देखिन्छ भन्न खोज्नु भएको होला।
मान्न त सकियो नि त होइन। उहाँ प्रश्न हुनुभएको छैन कि त उहाँ प्रश्न हुनु पऱ्यो, तिमीहरूले यस्तो नै देख्छौ भनेर भन्नु पऱ्यो होइन। अनि पछि देख्नेछौ भने त पछि त निश्चित रूपमा सुम्ने पारङ देखिन्छ, आविष्कार केन्द्र आउँछ होइन। हिजो ट्राफिक लाइट त्यहाँ एकजनाले लगेर बनाएर दियो नमुना। धरानमा त यस्तो यस्तो हुँदैछ अब। अस्ति एकजनाले त्यहाँ त्यो गो कार्ट भनेर एउटा गाडी बनाएर दियो इलेक्ट्रोनिक होइन, संयुक्तमा एउटा पुरानो चाहिँ त्यो टेम्पो इलेक्ट्रिकल भेहिकल भयो त्यो होइन, विद्युतीय वाहन त्यसलाई बनाइयो। अर्को एकजनाले गो कार्ट दियो, अर्कोले उपहार दियो। हिजै मैले भिडियो हेरेँ त्यो ट्राफिक लाइटको त्यहाँ एकजनाले त्यहीँको त्यहाँ त्यो भनेको त्यहाँको उत्पादन हो, मेड इन धरान, धरानमा बनेको होइन, धरानमा बनेको त्यो देखियो बाकायदासँगले।
मेड इन धरान,
हामी त खोजेको त्यही नै हो, त्यही नै चाहिएको, त्यो हुँदैछ, फाटाफुट्टा फाटाफुट्टा आउँदैछ होइन।
त्यही चाहिएको हामीहरूलाई। हामीलाई त काम चाहिएको प्रश्न हो।
अब अहिले चाहिँ के अरे फेस इन होल भन्दैछ, मलाई त थाहा पनि थिएन होइन। अर्को चाहिँ त्यो बनाएको छ, मान्छे त्यहाँ गएर त्यो ढुङ्गा बोकेको जस्तो फोटो खिचेर क्या रमाएका छन्, क्या खुसी भएको छन्, क्या हाँसेका छन्, त्यसले त्यहाँ आकर्षण थपेको छ। एक से एक छैन त्यहाँ, एक से एक।
त्यस्ता खालका डमीहरू चाहिँ तपाईँको एकदमै राम्रो राम्रो ठाउँहरूमा पाइन्थ्यो क्या। यहाँ जस्तै तपाईँ क्यालिफोर्निया जानुभयो भने ठाउँहरूमा युनिभर्सल स्टुडियोहरूमा तपाईँको त्यस्ता डमीहरू राखेको छ क्या।
हो
त भिन डिजेलहरूसँग बसेर होइन, यहाँको तपाईँको के अरे रकहरूसँग बसेर फोटो खिच्न पनि पाइन्छ त्यो डमीहरूसँग।
त्यही त।
त्यो डमी चाहिँ ठ्याक्कै त्यहाँनिर राखिदिएको छ, त्यो पनि कस्तो राम्रो तरिकाले होइन।
अब आज 12 गते भयो, 22-23 गते, अब 12-15 मा गोर्खा चौतारा नगरपालिकालाई दिइन्छ, हस्तान्तरण गरिन्छ।
हजुर।
त्यसपछि त्यहाँ हेर्नुपर्छ, त्यहाँ चमत्कार त्यहाँ हेर्नुपर्छ। त्यसपछि भूतपूर्व जति पनि भूतपूर्व छन् त्यहाँ उनीहरूको ओहिरो लाग्छ, प्रायःको ओहिरो लाग्छ त्यहाँ।
त्यहाँ आउँछ, त्यहाँ अलिकति पैसा पनि बढ्छ होला प्रवेशद्वारमा, अनि त्यहाँ त दैनिक आम्दानी नै बढ्छ। खोजेको यही हो, यही भइरहेछ। अनि के उहाँले त्यो के पछि त हेर्नु नि के भयो, कुन ठुलो कुरा होला।
त्यही त
आउनु पछि भनेको कहिले हो, उहाँले एउटा मिति लेखेर राख्नु होला, पछि आउनु होला। हामी त बसिरहन्छौँ यहाँ घरिघरि लाइभमा त हामी आइरहन्छौँ, उहाँ आउनु होला कहिले पछि भन्न खोजेको होइन, त्यो पछि त्यो दिन ठ्याक्कै आउनु होला, गफ गर्नु के भएर।
हो, हामीहरूलाई मदनजी हाम्रै मान्छे पर्नुहुन्छ, उहाँले देखिहाल्नुहुन्छ हामीले किन सपोर्ट गरेको भन्ने कुरा।
चिन्ता गर्नु पर्दैन, चिन्ता गर्नु पर्दैन।
हजुर, ओके, अलराइट साथीहरू, जतिले जहाँ जहाँबाट हेर्नुभयो हामीलाई, जतिले माया गर्नुभएको छ धेरै धेरै धन्यवाद। हजुरहरूले हामीलाई भिडियो सेयर गर्न र सहयोग गर्नुभएको छ धेरै माझ चाहिँ तपाईँको हाम्रो आवाज ल्याउनको लागि तपाईँको जुन एउटा कन्ट्रिब्युसन छ यो चाहिँ एकदमै के छ मनमा सबैलाई उत्तर दिन नसके पनि सबैलाई चिनिन्छ पनि, जसले रेगुलर तपाईँको हामीलाई गर्नुहुन्छ, सेयर गर्नुहुन्छ।
र त्यही हो, साथीहरू गइहाल्नुभन्दा पहिला म फेरि एकपल्ट आह्वान गर्न चाहन्छु, कृपया आफ्नो
हजुर,
ठाउँबाट चाहिँ मोर्चा सम्हाल्नु पर्यो,
हो
होइन। अब चाहिँ अब जे जति किसिमको सहयोग गर्न सकिन्छ सहयोग गर्नु पर्यो।
हो
केही नभए पनि अब अनलाइन त आउन सकिन्छ, गर्न सकिन्छ होइन, आउनु पर्यो, समर्थन गर्नु पर्यो।
हो हो
कहीँ कसैले कुनै किसिमको फाल्तु फाल्तु किसिमको कुराकानी गरेर विरोध गरेको छ, जे पाए त्यही कुरा उसले चाहिँ भ्रम फिजाइरहेको छ भने त्यस कुराको चिरफार गर्नु पर्यो, सही कुरा लिएर आउनु पर्यो र हामीले एकले अर्कालाई सहयोग गर्नु पर्यो कि
हो, गर्नु पर्यो। आवाजहरू चाहिँ पुग्नु धेरैमा होइन।
पुग्नु पर्यो। एकदम एकदम।
हजुर, thank you so much साथीहरू, जतिले साथ दिनुभयो सो मच चाहिँ चाहन्छु बारम्बार पनि। र यस्तो लाइभहरू फेरि तपाईँको अर्को एपिसोड लिएर हामी आउनेछौँ। अहिलेसम्मको लागि हेरिदिनु भयो, बसिदिनु भयो, thank you so much. Thank you sir है त,
हवस् त, हवस् ल, हवस्।
Thank you.